हजुर सबैजनामा म पास्टर जीवन राई ज्योति, मेरो आफ्नो फ्यामिली र मेरो सम्पूर्ण अगुवाजनहरूको तर्फबाट र प्रेयर टावरको सम्पूर्ण स्टाफहरूको तर्फबाट एकदमै न्यानो तातो गरम गरम जय मसीह। Thank you so much भन्न चाहन्छु म सबैभन्दा पहिला परमेश्वरलाई र मलाई सम्पर्क गर्नुहुने सचिवज्यू, जसले मलाई फ्रिक्वेन्टली सम्पर्क गर्नुभयो अनि समय आइपुग्यो। हजुरले धेरै प्रार्थना गर्नुभएको छ अनि मैले आत्मामा थाहा गरेँ यो कुराहरू। धन्यवाद धेरै धेरै तपाईँको प्रार्थनाको लागि। म ढिलो भए क्षमा प्रार्थी छु, यस कारणले गर्दा मलाई आउन नदिएको झन्डै सिलगढीमा 2 महिना अगाडि मात्रै म नयाँ मिनिस्टर प्रोजेक्ट घर बिल्डिङ भनौँ भवनमा सरेँ। 3 स्टोरेज एउटा ठुलो बिल्डिङ परमेश्वरले दिनुभयो। मुनिपट्टि 9 गिफ्ट सम्बन्धी तालिम केन्द्र, बिचमा हाम्रो रेसिडेन्स र टप फ्लोरमा प्रेयर हाउस र स्टुडेन्ट्सहरूको लागि प्रेयर वारियरको लागि किचन। हामी सरेको 2 महिना भयो अनि हिजो राति पानी र हावा चाहिँ आकाशबाट आउँछ, तर हिजो पानी चाहिँ तेर्सो आयो, ठाडो होइन तेर्सो पानी आयो। अनि राति लगभग 9 बजीदेखि यस्तो खालको आँधी तुफान आयो अनि मेरो होल माथि प्रेयर हाउसको आधाको छत उडायो हावाले, बलियो बनाएको तर उडाइदियो, भत्कायो। त्यसभन्दा होल प्रेयर टावरको माथि पानी पस्यो। अनि राति हामी फ्यामिली भएर कसरी त्यो पानीलाई थाम्ने, हामी कोही प्रार्थना गर्दै थियौँ, कोही चाहिँ पानी सोर्दै थियौँ। केही क्षणमा पवित्र आत्माले मलाई तालामुनि जा भन्नु भने तालामुनि गएँ। तालामुनि जाँदाखेरि आधा घर पानी पसिसकेको रहेछ। मेरो होल अफिस र गेस्ट रुमहरूमा पानी पानी, हामी अताल्यौँ धेरै। तर परमेश्वर तपाईँलाई धेरै धन्यवाद, तपाईँ जे पनि गर्नुहुन्छ भलाइ गर्नुहुन्छ भनेर हामीले गनगन नगरिकन पानी पसिराखेका हामीले सह्यौँ। अनि मैले झनै रातमै भोइस मेसेज छोडेँ यहाँ, म सायद आज आउनु सक्दिनँ होला भनेर, तर मैले त्यसो गरिनँ, पवित्र आत्माले मलाई दिनु भएन। र होल नाइट लगभग पानी सफा गर्न धेरै समय गयो अनि राति लगभग सुताइ पनि त्यति भएन। यस्तो सिलगढीमा हिजो धेरै जग्गा भयो र लगभग 9-10वटा स्टेटमा 3 दिन डरलाग्दो आँधी र तुफान आउने अघिबाटै चेतावनी दिए तापनि मैले सोचेको थिएन नयाँ बिल्डिङमा त्यसरी पानी पस्छ भनेर। अनि मैले आदरणीय सचिवज्यूलाई चाहिँ म 1 बजी आउनुपर्ने तर म ढिलो आउँछु भनेर मैले जानकारी पनि दिएँ। मलाई आउन नदिएको धेरै स्थितिहरूले, तर बिहान मैले लगभग 8 बजीभित्रमा 4वटा डिपार्टमेन्ट जसले मेरो काम गर्यो, कन्ट्र्याक्टर, त्यस बादमा प्लम्बर, त्यसको बादमा सिलिङ लगाउने, छत लगाउने, त्यस बादमा ऐना लगाउने, सबलाई मैले बोलाएँ, राति नै बोलाएँ उहाँहरूलाई, तपाईँहरू 7:30 भित्रभित्रमा मेरो घरमा आउनुपर्छ भोलि भनेर हाई अलर्ट भनौँ मैले लगाएँ उहाँहरूलाई। अनि बिहान सबैजना आउनुभयो। अनि कतिलाई त मैले कराएँ पनि हल्का, किनकि तिमीले कमजोर बनायौ, कुन कुन ठाउँबाट पानी पस्छ भनेर थाहा थिएन भनेर पनि अलिअलि कराएँ। तर फेरि माया गरिकन एडभान्स पैसाहरू दिइराखेर ल आज स्टार्ट गर, म चाहिँ नेपाल लाग्यो भनेर श्रीमती र सानो छोरी जो क्लास 10 पढ्दैछ लाई जिम्मा दिइराखेर चाहिँ म आएँ। र अल्टिमेटली म तपाईँहरूको प्रार्थना उत्तरमा आइपुगेको छु। अति नै सुन्दर गाडीमा, एयर कन्डिसनमा, चिसो गाडीमा मलाई पास्टर बुवाले छोरा जसले ड्राइभ गर्नुभयो ले पुऱ्याउनु भयो, एकदम म धन्यवादी छु। र धेरैपल्ट म टाइममा पुग्छु, एज अ म एक्स आर्मी भएको कारणले गर्दाखेरि इन्टरनेसनल नेसनली धेरै ठाउँमा म समयमा पुग्ने गर्छु। तर यो नेपालको यो जग्गामा चाहिँ म खेद प्रकट गर्छु, म लगभग 1.5-2 घन्टा लेट म आएँ। तर कारण त मैले बताउनै पर्छ, मेरो घर अहिले पनि मिस्त्रीहरू लगाइराखेको छ, प्रार्थना गरिदिनु होला सबै कुरो राम्रो होस् भनेर। आमेन। Thank you तपाईँहरूको तालीको लागि, यो सुन्दर खदा र यो ठुलो ब्याजको लागि धेरै धन्यवाद छ। र प्रभुको दास कतारमा पनि भेटेको प्रभुको दासलाई यहाँ भेट्न पाएँ। अनि कतार, I love Qatar, हामीलाई मनपर्छ, साह्रै राम्रो कतार छ। र तपाईँ कतिजना कतार सायद पुगेर पनि आउनुभएको। र कतार म जब पुगेको थिएँ त्यो आज मलाई सम्झना भयो परमेश्वरको दासलाई भेटेर। र अझै हामी भोलि पर्सिसम्म भेटघाट गर्दै जानेछौँ। र 6 बजीसम्म रहेछ। तपाईँले कसरी सहनुभयो होला, पर्खिनुभयो मलाई, तर तपाईँको धीरजताका लागि म एकदम एप्रिसिएट गर्छु तपाईँलाई। र आज, भोलि अनि सायद पर्सिसम्म सायद सेवा हुन्छ र पर्सि सायद फर्किने दिन पनि मेरो हुन्छ, म आशा गर्छु। अनि I hope म विश्वस्त छु तपाईँले प्रार्थना गर्नुभएको उत्तर तपाईँले यो 3 दिनमा पक्का पनि पाउनुहुनेछ। आमेन। तपाईँले जे जे प्रार्थना गरेर आउनु भएको छ सबै तपाईँले उत्तर पाउनुहुनेछ प्रियहरू पर्सिसम्ममा। हालेलुया। किनकि तपाईँले प्रार्थना गरेर आउनु भएको छ अनि तपाईँले पवित्र आत्मालाई, पिता पुत्र पवित्र आत्मालाई, विशेष पवित्र आत्माको यो टाइम हो, उहाँको यो सिजन हो, उहाँको यो विशेष गरेर सिजन अथवा उहाँको आफ्नो काम गर्ने जो अहिले युग छ भनौँ पवित्र आत्माको भएको कारणले गर्दा तपाईँले पवित्र आत्मालाई धेरै माया गर्नुहुँदो रहेछ, रेस्पेक्ट गर्नुहुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि त्योभन्दा अझै बढी मात्रामा पवित्र आत्माले तपाईँलाई धेरै माया गर्नुहुन्छ। आमेन, आमेन। र उहाँ चाहिँ प्रमुख वक्ता हुनुहुन्छ यो 3 दिनको, म एउटा आधार मात्र हुँ। र उहाँलाई नै, पिता पुत्र पवित्र आत्मालाई नै हामी जोडले ताली बजाएर हामी धन्यवाद चढाउँछौँ। हालेलुया। आज मानिसहरू किन बिमारी हुन्छन् भन्ने विषयमा म एक दुई तिनवटा जस्तो सायद सेसन बोल्छु, दुईवटा या तिनवटा सेसन बोल्छु। र त्यसको बादमा म तपाईँको अगाडि हेलको बारेमा, नरक कुण्डको बारेमा तपाईँलाई म जोग्राफिकली तपाईँलाई अथवा भौगोलिक तरिकाले, त्यसको बादमा केही वैज्ञानिक कुराहरूको तरिकाले, त्यसको बादमा केही ऐतिहासिक कुराहरू, बाइबलले भनेका कुराहरू, त्यसको बादमा मेरो आफ्नै अनुभवहरू, केही व्यक्तिको अनुभवहरू। यहाँ यो लाइनको 4 भाइले साह्रै राम्रो डान्स गर्नुभयो, साह्रै मलाई मन पर्यो। पछाडि बस्नुहुने दुईजना छोरीको डान्स साह्रै मन पर्यो, चस्मा लाउने छोरी र छेउको साथी। यता पनि धेरै राम्रो डान्स गर्नुभयो, तर खुलेर डान्स गर्ने व्यक्तिहरू चाहिँ तपाईँहरू 4जना मैले देखेँ। अब म जज त होइन। अनि पछाडि छोरी दुईजनाले पनि साह्रै खुलेर डान्स गर्नुभयो र I appreciate. म पनि, हामी पनि त्यसरी चर्चमा डान्स गर्छौँ। यसको मतलब डान्स नै कै लागि नै भन्ने कुरा त होइन, तर मैले एप्रिसिएट गर्नुपर्छ। खुलेर डान्स गर्नुहुँदो रहेछ तपाईँहरू, मलाई साह्रै मन पर्यो। र हाम्रो त एप्रिसिएट गर्नु भएन भनेर मन नदुखाउनु होला, किनकि यो त कास्टिङ मात्रै हो। हालेलुया। हो कि होइन भन्नुहोस् त? तपाईँहरू कतिले दारा किट्दै हुनुहुन्छ होला यहाँ, हाम्रो त डान्स पास्टरहरूले देखेकै छैन भनेर। भोलिदेखि हामी पक्का डान्स पनि हामी गर्नेछौँ परमेश्वरको महिमाका लागि। हामी हाम्रो कोयर ग्रुपलाई, हाम्रो स्ट्रङ कोयर ग्रुपलाई एकपल्ट ताली बजाएर हामी धन्यवाद चढाउँ। Thank you. र प्रियहरू, जब म आराधनामा थिएँ 1998देखि परमेश्वरले मलाई एउटा अद्भुत एउटा वरदान दिनुभयो डाक्टर डिजेस दिनाकर मार्फत। तपाईँलाई धेरैले सायद सुन्नुभएको छ, वरदानहरू चाहिँ इम्पार्टेसन हुन्छ, यो माथिबाट परमेश्वरबाट हुँदै प्रभुको दासबाट हुँदै यो तल आउँदछ। अनि यो तपाईँलाई थाहा छ, तपाईँले यो शिक्षा पाउनु भएको छ राम्रो तरिकाले, मैले भनिरहनु बस्नु पर्दैन। अनि 9वटा वरदानहरूमध्येमा एउटा वरदान चाहिँ अगमबानीको वरदान हो। 98मा परमेश्वरले मलाई अद्भुत तरिकाले प्रभुको दास डाक्टर डिजेस दिनाकरणबाट यो मलाई दिनुभयो। अनि त्यसको बादमा नानीहरू राम्रो सुन्नु होला, त्यसको बादमा जब जब म कुनै पनि सेवामा जान्छु, मैले कोही बेला चाहेको हुन्छु, कोही बेला नचाहेको बेला पनि मलाई परमेश्वरले अचम्म अचम्मको भिजनहरू दिनुहुन्छ, मानिसहरूको नाम दिनुहुन्छ, मानिसको जीवनको कुराहरू मलाई बताउनुहुन्छ, मानिसको वर्तमान र भविष्यको कुराहरू भन्नुहुन्छ, मानिसको जीवनको एट लास्ट डेजहरूको कुराहरू पनि मलाई भन्नुहुन्छ। अनि यो परमेश्वर र मेरो एउटा अनौठो सम्बन्धको कुराहरू छ। अनि क्रिस्चियन जीवन चाहिँ बाइबलको वचनलाई विश्वास गरेर पढेर हामी विश्वास गर्छौँ, अनि त्यसको बादमा त्यो तरिकाले हामी चल्छौँ। अनि साथसाथमा क्रिस्चियन जीवन चाहिँ अध्ययन, मनन, चिन्तन, त्यसको बादमा प्रियहरू त्यसलाई व्यवहारमा लाने कुराहरू छ। अनि साथमा चाहिँ क्रिस्चियन जीवन चाहिँ अनुभवमा जानुपर्ने जीवन हो। हालेलुया। यदि तपाईँले क्रिस्चियन जीवनमा धेरै प्रार्थना गर्नुभयो, बाइबल पढ्नुभयो, वचन अध्ययन गर्नुभयो, त्यो अनुसार जिउनुभयो र तपाईँले पर्सनल अनुभव गर्नु भएन भने प्रिय एकदमै खल्लो जीवन हुन्छ, एकदम खल्लो जीवन हुन्छ। तर अनुभवमा चाहिँ प्रभुले हामीलाई लानु नै हुन्छ, जसले चाहिँ यसको मृग तृष्णा गर्छ। हालेलुया। अनि आज जब आराधना हुँदै गर्दाखेरि प्रियहरू म सटनली रुँदै थिएँ, मलाई परमेश्वरले एकदमै आँसुहरू झार्न लाउनु भयो। अनि म पवित्र आत्मासँग प्रभु तपाईँलाई धन्यवाद, तपाईँ परमेश्वरले केही न केही कुराहरू म प्रति अनि मण्डलीप्रति तपाईँले गर्न चाहनुहुने रहेछ। मैले परमेश्वरलाई धन्यवाद चढाउँदै गर्दाखेरि चाहिँ मैले ठुला ठुला साङ्लाहरू, मतलब यो फलामका ठुला ठुला साङ्लाहरू, ठुला ठुला यो ठुलो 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 के भनौँ फलामहरू बान्ने, ठुला ठुला इलेक्ट्रिकका पिलरहरू बान्ने, ठुला ठुला यो लकहरू, ठुला ठुला रुखका लकहरू बान्ने साङ्लाहरू चाहिँ फलामका हुन्छ, ठुला ठुला जन्जिरहरू भन्छ हिन्दीमा। अनि त्यो जन्जिरहरू जो छ त्यो जन्जिरहरू चाहिँ एकदमै एकदमै टुक्रिन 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 सजग भएको मैले देखेँ त्यो जन्जिरहरू। अनि जन्जिरहरू चाहिँ एकदमै मात्रामा टुक्रिन लागेको र टुक्रिँदै गरेको देखेँ। अनि मलाई पवित्र आत्मा परमेश्वरले मलाई भन्नुभयो, छोरा यो 3 दिनभित्र चाहिँ मेरो शक्तिले, मेरो सामर्थ्यले कैयौँजना मानिसहरूको जो बाधाको जन्जिरहरू छ, मेरो मण्डलीमा आउँदै गर्ने आशिषको जो जन्जिरहरू छ, मेरो मण्डलीमा आउँदै गरेको जो ब्लेसिङको जो ब्लेसिङलाई आउन नदिने जो जन्जिरहरू छ, जो शैतानले बाधाहरू लिएर राखेको छ, त्यो जन्जिर चाहिँ म तोडेरै छाड्नेछु भन्नुभयो। हालेलुया। अनि म एक्साइटेड भएँ। पवित्र आत्मा धेरै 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 धन्यवाद छ, तपाईँले आफ्नो मण्डलीको जति पनि शैतानले ल्याउँदै गरेको बाधाको जन्जिरहरू तपाईँले तोड्नु हुने रहेछ। मैले परमेश्वरलाई दुई थोपा आँसु खसाएर पनि धन्यवाद चढाएँ। मण्डली, हामी ठुलो आशा गरौँ, आज भोलि पर्सि जो पवित्र आत्मा अलरेडी यहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ, रहिरहनुहुनेछ, उहाँले एउटा नौलो आयाममा, एउटा न्यू डाइमेन्सनमा अझै केही न केही काम उहाँले हाम्रो जीवनमा गर्नुहुन्छ। हालेलुया। अनि याद गर्नुहोला, हाम्रो परमेश्वर चाहिँ जहिले पनि नौलो काम गर्नुहुने, उहाँलाई नौलो काम गर्नु इन्ट्रेस्ट लाग्छ, उहाँलाई नयाँ काम गर्नु इन्ट्रेस्ट लाग्छ, उहाँलाई प्रत्येक दिन नयाँ कुरा गर्न उहाँलाई मनपर्छ। हालेलुया। उहाँलाई एकदम फ्रेस मनपर्छ, ताजा मनपर्छ। हाम्रो परमेश्वर चाहिँ एकदम ताजा हुनुहुन्छ, उहाँ बासी हुनुहुन्न। तपाईँको जीवन त्यसै पनि बासी त छैन। तपाईँको जीवन, तपाईँको साथीलाई सोध्नुहोस् त, तपाईँको छेउको साथीलाई, के तिमी अथवा तपाईँ बासी हुनुहुन्छ भनेर सोध्नुहोस् त, सोधिहाल्नुहोस् त छेउको साथीलाई, बासी हुनुहुन्छ सोध्नुहोस् त। अनि तपाईँले भन्नु होला, अर्को साथीले भन्नु होला, होइन म बासी छुइनँ, म ताजा छु भन्नुहोस् त। म ताजा छु। खै त बोल्नु भएको छैन छेउकोहरूले, म ताजा छु भन्नुहोस् न, म ताजा छु। हालेलुया। प्रियहरू, ताजा, हाम्रो परमेश्वरलाई ताजा मनपर्छ। अहिले हाम्रो पास्टर बाबु हामी पनि पर सुन्दर होटलमा एकदम ताजा मोमो र ताजा ताजा तातो रोटी खाएर आएको। हालेलुया। अनि परमेश्वर तपाईँ ताजा हुनुहुन्छ, अझै परमेश्वरले तपाईँलाई ताजा बनाउनुहुन्छ। हालेलुया। छेउको साथीलाई सोध्नुहोला, कुरा बुझ्यौ भनेर। म चाहिँ बाइबल टिचर, विभिन्न स्कुलमा पढाउने गर्छु र अलिक कन्सन्ट्रेसनका लागि, सजगताको लागि र एकाअर्काको कन्सर्नको लागि यस्ता कुराहरू पनि गर्छु। सायद तपाईँले मन नदुखाउनु होला। र म स्वागत जनाउँछु परमेश्वरको वचनमा। सिधै तपाईँलाई अगाडि म ध्यान आकर्षित गराउन चाहन्छु र प्रार्थनाको लागि धेरै धेरै धन्यवाद छ। प्रभुको दासले हामीलाई प्रार्थना गरिदिइसक्नु भएको छ। र प्रियहरू, मानिसहरू किन रोगी र बिमारी हुन्छन्? यो कुवेतले पनि, सरी मलेसियाले पनि यसको युट्युब निकाल्नु भएको छ। अनि नेपालबाट पनि कति व्यक्तित्वहरूले युट्युबहरू निकाल्नु भएको छ, तर कतिजनाले युट्युबहरू पढ्नु अथवा सुन्नु सक्नुहुन्न, भ्याउनुहुन्न। तर युट्युबमा भन्दाखेरि यसरी साक्षात धेरै कुराहरू म तपाईँको अगाडि गर्न चाहन्छु। प्रियहरू, राम्रो सुन्नुहोला। म तपाईँको अगाडि शारीरिक रोगको मात्र होइन, तर तपाईँको मानसिक रोग, आत्मिक रोगको पनि कुरा गर्न चाहन्छु। साथसाथमा शरीरको रोगको पनि म कुरा गर्न चाहन्छु। आज र भोलि तपाईँलाई म 5 पल्ट मलाई लगभग डक्टरले मृत्युको घोषणा गरेको, डक्टरले तिमी मर्छौ भनेर गएको टेस्टिमोनिसहरू म तपाईँको अगाडि राख्छु। कैयौँ डरलाग्दो बिमारहरू प्रार्थना गर्दाखेरि र रिपेन्ट गर्दा डरलाग्दो रोगहरूमध्येमा HIV AIDS रोग जस्तो निको भएको, ब्लड क्यान्सरहरू रोग निको भएको, कैयौँ यस्ता डरलाग्दा डरलाग्दा रोगहरू जो डक्टरले निको पार्न नसक्ने रोगहरू कसरी निको भयो भन्ने कुराहरू म राख्न चाहन्छु तपाईँको अगाडि। कसरी परमेश्वरले मिराकलसली प्रार्थना गर्दाखेरि स्टोनहरू शरीरबाट हटेर गएको कुराहरू पनि राख्न चाहन्छु गवाहीहरू मध्येमा। तर त्योभन्दा अगाडि चाहिँ पहिला किन चाहिँ मानिसहरू बिमारी र रोगी हुन्छन् भन्ने कुराको केही गहिरो कुराहरू म तपाईँको अगाडि राख्न चाहन्छु। यो अध्ययनमा जानुभन्दा अगाडि म स्वयं आफै पनि धेरैवटा रोगले ग्रस्त भएको म व्यक्ति, डरलाग्दो रोगले लगभग 5 पल्ट चाहिँ डक्टरले मलाई डिक्लेयर गरिसकेको तिमी मर्छौ नै भनेर, तर परमेश्वरले अद्भुत तरिकाले मलाई निको पार्नु। अनि मलाई त्यो अध्ययन गर्न प्रियहरू मलाई कर लाग्यो, केही साइन्सको कुराहरू अध्ययन गर्न मलाई कर लाग्यो, बिब्लिकल कुराहरू मलाई अध्ययन गर्न कर लाग्यो। किन चाहिँ मानिसहरू रोगी हुन्छन् भन्ने कुरामा म किन भन्नेमा प्रियहरू जानु मलाई कर लागेर जुन एन्सरहरू मैले पाएँ, अनि आज त्यो एन्सरहरू मैले पाएको मैले मात्रै यथावत नराखेर तपाईँको अगाडि पनि म ल्याउन गइराखेको छु। आमेन। र यो 3 दिनभित्रमा 2-3 सेसन बोल्दै गर्दा तपाईँलाई थाहा हुनेछ तपाईँको जीवनमा किन रोग कष्ट आउँछ भन्ने कुराहरू। मानिस जातिहरूमा एउटा हतार हुन्छ, बिमार भयो भने कि चाहिँ स्थानीय मण्डलीको पास्टर बाबुले प्रार्थना गरिदिँदा निको होस्, फलाना मण्डलीको पास्टर बाबुले प्रार्थना गर्दाखेरि निको होस्, या त मण्डलीको धर्मगुरुले प्रार्थना गर्दाखेरि निको होस्, मैले प्रार्थना गर्दाखेरि निको होस् भन्ने एउटा चाहना हुन्छ, जो राम्रो चाहना पनि हो, किनकि प्रार्थनाले बिमारी निको हुन्छ पक्का पनि। अर्को कि चाहिँ डक्टरकोमा गएर औषधि खाएर इन्जेक्सन लगाएर म निको हुनुपर्छ भनेर हामीलाई निको हुनुमा धेरैपल्ट प्रियहरू हतार हुन्छ। हामी बिमारी कुनै पनि हालले हुन्छौँ, बिमार हाम्रो जीवनमा आउँछ, तर हामीलाई बिमार आउँदाखेरि हामीले कहिल्यै पनि प्रियहरू यो विषयमा गहन अध्ययन गरेनौँ, गहन सायद चिन्तन मनन हामीले गरेनौँ। म बिमारी भए किन, म बिमारी हुन्छु किन, फलाना बिमार भए किन, किन बिमार भएको भनेर हामी धेरैपल्ट गहन चिन्तन मनन अध्ययन प्रियहरू हामी गर्दैनौँ। एउटै मात्र हामीलाई हतार हुन्छ, त्यो चाहिँ चाँडोभन्दा चाँडो मात्रामा म निको हौँ, कि दामीभन्दा दामी नर्सिङ होममा गएर एडमिट भएर म निको हौँ, या त कुनै परमेश्वरको ठुलो दासले या परमेश्वरको दासहरूले दासीहरूले प्रार्थना गरेर म निको हौँ। तपाईँ र मलाई निको हुनुको हतार लाग्छ, हो कि होइन भन्नुहोस् त? हो कि होइन? कोही न कोही व्यक्तिहरू हामी प्रियहरू हामी बिमारी हुन्छौँ, हामीले तर कहिल्यै सायद अध्ययन गरेनौँ, यसको बारेमा रिसर्च हामीले गरेनौँ, यसको बारेमा एकदमै एकदमै चिन्तन मनन हामीले सायद गरेनौँ कि हामी किन बिमारी हुन्छौँ। हामीलाई हतार हुन्छ बिमारी निको हुन, कि डक्टरले कि प्रार्थनाले। तर आज र भोलिको सेसनमा म तपाईँलाई के क्लियरली कुराहरू राख्न चाहन्छु, तपाईँलाई सहयोग गर्न चाहन्छु। छेउछाउको नानीहरूलाई, नानीहरूको आचरण हल्ला गर्ने हुन्छ। तपाईँ र म पनि पहिला हल्ला गर्ने नै थियौँ। हाम्रो नानीहरूलाई अलिकति दिदीहरूले दाजुहरूले अलिकति सहायता गर्नुहोला, ल नानी हल्ला नगर भनेर अलिकति हेल्प गर्नुहोला। अलिकति जसले हल्ला गर्छ तपाईँले अलिकति सम्झाउनु होला नानीहरूलाई भनेर म यो पनि रिक्वेस्ट गर्न चाहन्छु। प्रियहरू, सबैभन्दा पहिला चारवटा कारणहरू बिमारी मानिसहरू चारवटा कारणले गर्दाखेरि मानिसहरू बिमारी हुन्छन् भन्ने कुरामा म सुरुवातमा प्रियहरू म जान चाहन्छु। अनि तपाईँलाई थाहा छ, हाम्रो यो कुरा गर्दाखेरि हामीलाई रिस त आदमसँग नै हामीलाई रिस उठ्छ, हामीलाई हवासँग नै रिस उठ्छ, तर उनीहरूसँग रिसाएर अब केही पनि प्रियहरू हुनेवाला छैन। मैले केही लामो अङ्ग्रेजी शब्दहरू पनि मैले लेखेको छु, तर यो अङ्ग्रेजी शब्दहरू म अहिले राख्न चाहदिनँ, टाइमलाई अलिकति म सेभ गर्न चाहन्छु। प्रियहरू, आदम र हवाले जब पाप गरे, पाप गर्दाखेरि उनीहरूको जीवनमा आत्मिक मृत्यु र उनीहरूको जीवनमा शारीरिक मृत्यु, उनीहरूको जीवनमा जति पनि प्रियहरू उनीहरूको जीवनमा मृत्यु जो आउनु नआउनु पर्थ्यो, आत्मिक मृत्यु, शारीरिक मृत्यु, त्यो उनीहरूको जीवनमा पापले गर्दाखेरि आएको भन्ने कुरो अब हामी सबैजनालाई प्रियहरू थाहा भइसकेको छ। यो विषयमा घरिघरि सायद हामी नबताउँला। प्रियहरू, डिसओबिडियन्स, अनाज्ञाकारिताले अनाज्ञाकारिताको जो पाप छ, डिसओबिडियन्सको जो एउटा पाप छ, त्यसले प्रियहरू त्यो पापले चाहिँ रोग र कष्टहरू आदम र हवाको जीवनमा आयो भन्ने क्लियर कट बाइबलमा छ। त्यसको साथमा आदम र हवाको जीवनमा मात्र त्यो मृत्यु प्रियहरू आएन, तर इन्भाइरोमेन्टमा पनि प्रियहरू आएको छ। इभन त्यति बेला परमेश्वरले यस पृथ्वीलाई पनि, यो अर्थलाई पनि प्रियहरू, इभन भूमिलाई पनि डाइरेक्टली इन्डाइरेक्टली श्राप दिँदै गरेको कुराहरू हामी देख्छौँ। किनकि भूमिले पनि काँडाहरू उब्जाउने छ, भूमि पनि श्रापित भएको छ भन्ने कुराहरू प्रियहरू हामी देख्छौँ। इभन जब तपाईँले डिमोलोजी पढ्नुहुन्छ त्यति बेलासम्म स्नेक, साँप जो छ त्यसको हात र खुट्टाहरू थियो प्रियहरू। यो साइन्सले पनि प्रुभ गरेको छ प्रियहरू, साइन्सले पनि बताएको छ। त्यति बेलासम्म साँपको, स्नेकको चाहिँ प्रियहरू हात र खुट्टा थियो, जुन स्नेकको चाहिँ पुरा आर्म्स र प्रियहरू हात र खुट्टा हाम्रो जस्तै नै थियो प्रियहरू। यो साइन्सले मान्दछ अनि बाइबलले पनि अदृश्यमा बताएको छ। तर साँपलाई पनि परमेश्वरले त्यो दिन चाहिँ श्राप दिएको छ, आजको दिनदेखि चाहिँ तिमी घस्रिनेछौ तिमी हिँड्ने छैनौ अथवा इन्डाइरेक्टली हिँड्ने छैनौ त त्यस्तो भनेको छैन, तर तिमी चाहिँ अब घसिनुपर्छ भनेपछि चाहिँ उनको शरीरबाट हात र खुट्टा हराएको हामी बाइबलबाट पाउँछौँ। तर साइन्सले पनि यो कुरा प्रुभ गरेको छ, साइन्सले पनि बताएको, तर साइन्सले चाहिँ पापको कारणले गर्दाखेरि उनको हात र खुट्टाहरू हराएको भन्दैन, तर साइन्सले चाहिँ because of the genetic changes भनेर भनेको छ, अथवा उनीहरूको वंशको कारणले गर्दाखेरि वंशमा परिवर्तन आएर उनीहरूको हात र खुट्टा हराएको भनेर साइन्सले भन्छ। तर एक्चुअली होइन प्रियहरू, एक्चुअली पापको कारणले गर्दाखेरि परमेश्वरको श्रापको इफेक्ट आएको कारणले गर्दाखेरि चाहिँ उनको जीवनमा, साँपको जीवनमा पनि हात र खुट्टा हराएको कुराहरू हामी देख्छौँ। प्रियहरू, सुरुवातमा नम्बर 1मा तपाईँ र मैले याद गर्नुपर्ने, हाम्रो जीवनमा धेरैपल्ट रोग र कष्टहरू आएको एउटा कारण चाहिँ पिता पुर्खाबाट जो आदम र हवाबाट जुन चाहिँ पाप आयो, त्यो पाप अचम्म तरिकाले त्यो हाम्रो डिएनएमा हुँदै, हाम्रो शरीरभित्र जो डिएनए छ त्योभित्र हुँदै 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 आएको कुरा हामी देख्छौँ। कारण आदम र हवालाई अहिले हामी अलिक पर राखौँ, तर हाम्रो पिता पुर्खाले चाहिँ हाम्रो परमेश्वरले जुन काम नगर्नु भन्नुभएको थियो त्यही काम गरेको छ। अनि म तपाईँलाई एकदमै एक्ज्याक्टली एप्रोप्रिएट बाइबलको पदहरू म तपाईँलाई अहिले दिँदै लानेछु प्रियहरू। त प्रियहरू, केही क्षणमा
बाइबलको पद दिँदै जाँदाखेरि इभन प्रियहरू रोमी 8:22 पद जब तपाईँले पढ्नुहुन्छ, तपाईँको पुरानो ट्रान्सलेसन छ भनेदेखिलाई साह्रै राम्रो, यो नयाँ ट्रान्सलेसनमा त्यति राम्रो ट्रान्सलेसनहरू छैन।
माफ गर्नुहोला, हुन्छ, thank you. रोमी 8:22 पदबाट तपाईँले यो राम्रो पहिलादेखि नै प्रचार गर्दै आउनुभएको, सुन्दै आउनुभएको प्रियहरू, यो पृथ्वी राम्रो सुन्नुहोस्, तपाईँले रोप्नु भएको फल फुल, तपाईँको भएको माटो, जो हाम्रो इन्भाइरोमेन्ट छ, इभन यो अर्थ, यो पृथ्वीले पनि एक्चुअली प्रियहरू छुटकारा चाहन्छ। यो पृथ्वीले पनि एक्चुअली डेलिभरेन्स खोजिराखेको छ। हामी त धेरैपल्ट मान्छेले मात्र डेलिभरेन्स खोज्छौँ, मान्छेलाई मात्र हामीलाई छुटकारा चाहिन्छ, तर यो पृथ्वी, यो अर्थ जो बोल्न सक्दैन, यस पृथ्वीले पनि प्रियहरू डेलिभरेन्स खोजेको कुरा बाइबलले प्रियहरू बताउँछ। रोमी 8 जब हामी 22 पद पढ्छौँ भने 22 पदले के भन्छ भनेदेखिलाई, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेको छ। यो ट्रान्सलेसन अलिकति सही प्रियहरू छैन। तपाईँले पुरानो धेरै अगाडिको, आजभन्दा 25-30 वर्ष अगाडिको जो बाइबलहरू छ, जुन बाइबल चाहिँ मेरो धेरै पुरानो भएर मैले घरमै छोडेँ, धेरै पन्नाहरू च्यातेर, यो ट्रान्सलेसन त्यति राम्रो छैन। त्यति बेलाको ट्रान्सलेसनलाई हेर्नु भने चाहिँ साह्रै राम्रो छ, यो ट्रान्सलेसन अलिकति इन्कम्प्लिट छ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेको छ। भन्नुको मतलब चाहिँ पृथ्वीले पनि प्रसव वेदना भनेको चाहिँ चेलीबेटीहरू तपाईँलाई थाहा छ, आमालाई थाहा छ। तपाईँले जब बच्चा जन्मिनु हुँदाखेरि, बच्चा जन्मिनु हुँदा कसैले पनि इजी बच्चा जन्मिँदैन प्रियहरू। नेचुरली जब बच्चा जन्मिन्छ त्यति बेला आमालाई बहुत गाह्रो पर्छ, एकदमै साह्रो पर्छ प्रियहरू आमाहरूलाई। अनि बहुत कष्ट र दुःखको साथमा आमाहरूले प्रियहरू हामीलाई जन्माए। मेरो मम्मीले मलाई जन्माउनु हुँदाखेरि बहुत कठिनताको साथमा प्रसव वेदनामा परेर उहाँले मलाई जन्म दिनुभयो। हामी सबैजनालाई त्यसरी जन्म दिनुभएको प्रियहरू। अनि हामीले पनि प्रियहरू, हाम्रो चेलीबेटीले पनि नानीलाई जन्म दिँदाखेरि चाहिँ प्रसव वेदना पेनफुल अवस्थामा बच्चालाई जन्म दिन्छ। बाइबलले भन्छ, नानीहरू हल्ला नगर्नु होला प्लिज, I urge, I request बच्चाहरू ल, चिल्ड्रेन हल्ला नगर्नु होला ल, मलाई सुन्नु होला। प्रियहरू, यो पृथ्वी पनि अहिले प्रसव वेदनामा जति पनि गाह्रो पर्छ आमाहरूलाई, यस पृथ्वीलाई पनि त्यसरी नै प्रसव वेदना छ। किन भन्दाखेरि पृथ्वीलाई पनि कर्स, धेरै वर्ष अगाडि कर्स गर्नुभएको परमेश्वरले, पृथ्वीलाई पनि परमेश्वरले एलोङ विथ आदम र हवासँग यस पृथ्वीले पनि कर्स पाएको, श्राप पाएको। त्यही कारणले गर्दा यस पृथ्वीले पनि छुटकारा चाहन्छ। यो पृथ्वी अर्थले पनि प्रियहरू छुटकारा चाहन्छ। हाम्रो अगाडि भएका हामी देख्न सक्दैनौँ हावा बतासहरू, हाम्रो अगाडि भएको पृथ्वी, इभन विभिन्न किसिमको सृष्टिले पनि प्रियहरू एक्चुअली डेलिभरेन्स खोजिराखेको छ, छुटकारा खोजिराखेको छ।
भनेर यो बाइबलले भन्छ, मैले भनेको प्रियहरू होइन। रोमी 8:22 पद अनुसार यसको मतलब चाहिँ त्यो श्राप चाहिँ केवल आदम र हवामा मात्र आएन, तर त्यो श्राप चाहिँ इन्भाइरोमेन्टलाई पनि त्यसले इफेक्ट गर्यो। इन्भाइरोमेन्ट पनि प्रियहरू बिग्रिँदै बिग्रिँदै गएको प्रियहरू हामी देख्दछौँ। अनि अहिले इन्भाइरोमेन्टको हावा र बतासहरूले, पल्युसन्सहरूले प्रियहरू, जबकि पल्युसनको कारणहरू साइन्टिफिकली पनि धेरै पल्युसनको कुराहरू आउँछ प्रियहरू, तर त्योभन्दा बढी मात्रामा अदृश्य रूपमा प्रियहरू परमेश्वरले श्रापेको इफेक्ट अहिले प्रियहरू यो सम्पूर्ण प्रकृतिमा पनि परेका कुराहरू बाइबलले प्रियहरू बताउँदछ रोमी 8:22 पद अनुसार। अब पिता पुर्खा, माफ गर्नु होला, पिता पुर्खाले गरेका पापहरूको कारणले गर्दा पृथ्वी मैला भएको छ, पृथ्वीमा डरलाग्दो समस्या छ भन्ने कुराहरू बाइबलको केही खण्डबाट हामी हेर्नेछौँ। यशैयाको 24:5 र 6, यशैया 24:5 र 6, यशैया 24:5 र 6 ले भन्छ, पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ, तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदाको करार तोडेका छन्। यसकारण एउटा श्रापले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ। यसैकारण पृथ्वीका बासिन्दाहरू जलाइए र थोरै मानिसहरू मात्र बाँकी रहेका छन्। प्रियहरू, तपाईँले नलेख्दा हुन्छ, राम्रो सुन्नुहोला। तपाईँको आफ्नो शारीरिक कानले राम्रो सुन्नुहोला परमेश्वरको वचन। बाइबलको एक एकवटा पदहरूबाट म पुष्टि गर्न चाहन्छु। 24:5 यशायाले, ल 24:5 र 24:5 र 6 मानिसहरूद्वारा दूषित पारिएको छ, तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदाको करार तोडेका छन्। यसकारण एउटा श्रापले पृथ्वीलाई भस्म गर्छ अनि त्यसका मानिसले दोषको दण्ड भोग्नुपर्छ। प्रियहरू, राम्रो सुन्नुहोला। पृथ्वीमा भएको मानिसहरूको अनाज्ञाकारिताको कारणले गर्दा उनीहरूले नियमहरू तोडे, उनीहरूले नियमहरू भङ्ग गरे। त्यसै कारणले गर्दाखेरि परमेश्वर रिसाउनु भएर श्राप दिएका, त्यसको दण्डहरू दिएका भन्ने कुराहरू यशायाले भनेका कुराहरू यहाँ हामी पाउँछौँ। प्रियहरू, गन्तीको 35 अध्यायलाई हामी हेर्नेछौँ। अलिकति अध्ययन टाइपले म लाँदैछु अहिले। गन्तीको 35 अध्याय 35, गन्तीको 35को 33 र 34 यसरी म पढ्न चाहन्छु। तिमीहरूले आफू बसेका ठाउँहरू अशुद्ध नपार्नु, किनकि रगतले देश अशुद्ध पार्छ र रक्तपात गर्नेको रगतले बाहेक अरू कुनै रगतले पनि त्यहाँ रगत बगाएको देशको निम्ति प्रायश्चित गर्नु सकिँदैन। आफू बसेको देश तिमीहरूले अशुद्ध नपार्नु, जहाँ म पनि बास गर्छु, किनकि म परमप्रभु इजरायलका बीचमा बास गर्छु। प्रियहरू, एज अ नेपाल नेसनमा हामी नेपाल एउटा सुन्दर देश। प्रियहरू, नेपाल देश त म जब दुईपल्ट यो स्विजरल्यान्ड पुगेँ प्रियहरू, स्विजरल्यान्ड एकदमै राम्रो सुन्दर सफा छ, तर कम्पेयर गर्दै गर्दा अगर राम्रो तरिकाले मेन्टेन गर्नु हो भने, राम्रो तरिकाले मेन्टेन सरकारले गर्यो भने स्विजरल्यान्डभन्दा राम्रो चाहिँ प्रियहरू हाम्रो नेपाल देश छ। आमेन। तपाईँले जोडले भन्नुहोस् आमेन। अनि मैले मेरो धेरै लेखहरूमा लेखेको छु कि नेपाल देश चाहिँ एकदमै प्रियहरू सुन्दर देश छ। स्विजरल्यान्डको कम्पेरिजन गर्नु भने स्विजरल्यान्डको आफ्नै जोग्राफिकल कुराहरू छ, तर नेपाल देश प्रियहरू अझै धेरै धनी देश हो। प्रकृतिमा प्रिय धेरै हिमालहरू भएको, धेरै पहाडहरू भएको प्रियहरू। यहाँ गन्तीको पत्र 35मा स्पष्ट लेखेको हामी पाउँछौँ 33 र 34 पदमा, तिमीहरूले आफू बसेको ठाउँहरू अशुद्ध नपार्नु, किनकि रगतले देश अशुद्ध पार्छ र रक्तपात गर्नेको रगतले बाहेक अरू कुनै रगतले पनि त्यहाँ रगत बगाएको देशको निम्ति प्रायश्चित गर्न सकिँदैन। यो एउटा अचम्मको यो ख्रिस्ट यीशुसँगको ब्लडसँगको रिलेटेड कुराहरू पनि बताएको प्रिय हामी थाहा पाउँछ प्रियहरू। आफू बसेको देश तिमीहरूले अशुद्ध नपार्नु, जहाँ म पनि बास गर्छु, किनकि म परमप्रभु इजरायलको बीचमा बास गर्छु। प्रियहरू, तपाईँले भन्नुहुन्छ, हामी भन्छौँ हाम्रो परमेश्वर ठिकै हो, तर हाम्रो परमेश्वर चाहिँ धेरैपल्ट यस पृथ्वीमा धेरैपल्ट उहाँ दृश्य अदृश्य रूपमा उहाँ आउनुहुन्छ। हामीले धेरैपल्ट प्रियहरू थाहा पाउँदैन। पवित्र आत्मा त हुनु नै हुन्छ हाम्रो साथमा। हालेलुया। अनि उहाँलाई एउटा कुरा पाप मन पर्दैन, उहाँले देशलाई अशुद्ध पारेको मन पर्दैन, बाइबलको एगेन्स्टमा गरेका पापहरू उहाँले कुनै पनि देशमा मन पराउँदैन, चाहे त्यो अफ्रिका हो, चाहे त्यो मिडल इस्ट हो, चाहे त्यो अमेरिका हो, चाहे त्यो एसिया कन्ट्री हो, कुनै पनि देशमा परमेश्वरले पाप गरेको उहाँले मन पराउनुहुन्न प्रियहरू। तर अभाग्यवश भनौँ, विश्वमा धेरैजना मान्छेले डेली पाप गर्छ, रगत बगाउँछ, ब्लड बगाउँछ। प्रभुलाई धन्यवाद, हामीले ढिलो छिटो भए पनि बुझ्यौँ अनि हामीले रगत बगाउन अथवा हामीले पहिला मूर्ति पूजाहरूसँग रगत बगाउन हामीले छोड्यौँ। अनि परमेश्वरलाई धन्यवाद, हामी सही मार्गमा प्रियहरू आएको छ भन्ने कुराहरू चाहिँ परमेश्वरले हामीलाई प्रियहरू तपाईँ र मलाई यसको प्रकाशहरू दिनुभएको छ। अब अझै म प्रियहरू म क्लोजली आउन चाहन्छु। अब एउटा कुरा, पिता पुर्खाले गरेका पापहरूबाट प्रियहरू, हाम्रो एन्सेस्टरले गरेको पापहरूको कारणले गर्दा धेरैपल्ट हाम्रो जीवनमा रोग र कष्ट आउँछ भन्ने कैयौँ प्रमाणहरू वचनबाट मेरो आफ्नै गवाईबाट म तपाईँको अगाडि दिन चाहन्छु। एउटा कुरा व्यवस्था 5:7 र 9 पदमा यहाँ स्पष्ट कुरा हाम्रो पिता पुर्खालाई गरिएको थियो। व्यवस्था 5:7, व्यवस्था 5 अध्यायमा, व्यवस्था 5 अध्यायमा गएपछि त्यहाँ हामी देख्छौँ, त्यहाँ 5 अध्यायमा गएर 5:7 र 9 हाम्रो पिता पुर्खालाई के भनिएको थियो पहिला हेर्नुहोस् है। पिता पुर्खालाई 5:7 देखि 9 पदमा पढ्न चाहन्छु। म बाहेक कुनै देवी देवताहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्तिहरू नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिमीहरूको सामु ननिहुरिनु, तिमीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूको सन्तानलाई, सुन्नुहोस् है, उनीहरूको सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूको हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। व्यवस्था 5:7 देखि 9 पद मैले पढेँ। प्रस्थान 34:7, प्रस्थान 34:7 पनि यही कुरो लगभग लेखिएको छ प्रियहरू। 34:7, उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाको दुष्टताको दण्ड तिमीहरूका छोराछोरीहरू, तिनीहरूका नाता नातिनी र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। प्रियहरू, सरी, मलाई राम्रो सुन्नु होला आमाहरू बाबुहरू। हामी धेरैपल्ट पास्टर्सहरू अगुवाहरू तपाईँको साथमा हुँदैनौँ। हामीलाई इच्छा हुँदा हुँदै पनि तपाईँको घर घरमा आउनु चाहँदा चाहँदै पनि हामी धेरैपल्ट आउनु सक्दैनौँ। धेरैपल्ट तपाईँको साथमा हामी अगुवाहरू हुन चाहँदा चाहँदै पनि हामी सक्दैनौँ। हाम्रो परिवार, गुरुबारको परिवार, फ्यामिली, थुप्रै कुराहरू हुन्छ। अनि वचन चाहिँ तर जीवनमा तपाईँलाई हमेसा साथ दिइरहने चाहिँ परमेश्वरको वचन हो। हालेलुया। तपाईँको जीवनमा सबैभन्दा इम्पोर्टेन्ट चाहिने चाहिँ प्रभुको वचन हो। अनि वचन तपाईँलाई थाहा छ भने परमेश्वरले तपाईँलाई वचनको प्रकाशले निको पार्नुहुन्छ। आमेन। तपाईँलाई ढाडस दिनुहुन्छ, याद गर्नुहोला। एकदमै क्लियर कट छ प्रियहरू। यो वचन पढ्दै गर्दाखेरि सुरु सुरुमा अलिक कुरा नबुझ्दा मलाई धेरै मेरो बाजे बोजूको रिस उठेको। मेरो बाजे झाँक्री, बोजू झाँक्री, मेरो पापा झाँक्री, आमा झाँक्री नि म पनि झाँक्री, म पनि झाँक्री काम गरेको, ढोल ढ्याङ्ग्रो ठटाएको मान्छे। स्कुलिङ टाइममा क्लास 12सम्म पढ्दै गर्दा ढोल ढ्याङ्ग्रो ठटाउने मान्छे। तर प्रभुलाई धन्यवाद, 33-34 वर्ष अगाडि परमेश्वरले अद्भुत तरिकाले आत्मिक आँखा खोलिदिनु भयो। अनि त्यसको बादमा मेरो होल अहिले परिवार 34 वर्ष लगभग भित्रमा चाहिँ मेरो फ्यामिली, मेरो घरको परिवारको चाहिँ प्रियहरू 95% पनि होइन हौ, लगभग 98% मेरो डल्लै परिवार प्रभुमा आएको छ। हालेलुया। सब प्रभुमा आएको छ मेरो फ्यामिली। मलाई अब मेरो परिवार प्रभुमा बाँचेको छैन भनेर म भन्न सक्दिनँ। म भोलि हेलको बारेमा पढाउँदै गर्दाखेरि म तपाईँलाई भन्दै लानेछु प्रियहरू।
तपाईँले भन्दै हुनुहुन्छ होला, मेरो त काका मामा छेमा कुनी को को आएको छैन, फुपाजी को को आएको छैन, आउँदैन होला। होइन, आउँछ। आमेन, आउँछ। हाम्रो मानिसहरू परमेश्वरमा आउनुहुन्छ प्रियहरू। त अब फेरि म मेरो पोइन्टमा आउन चाहन्छु। बाजे बोजूले जे कुरा नगर्नु भनेको थियो, परमेश्वरले मेरो बाजे बोजूले जो कुरा नगर्नु भनेको थियो मेरो बाजे बोजूलाई, त्यही कुरा मेरो बाजे बोजूले गर्यो। के के गर्यो त मेरो बाजे बोजूले भन्दाखेरि चाहिँ प्रियहरू, अघि नै मैले तपाईँलाई पढेर सुनाएँ, मूर्ति पूजाहरू नगर्नु, मूर्ति नबनाउनु, नढोक्नु, उनीहरूको पूजा नगर्नु, उनीहरूको आराधना नगर्नु। मेरो बाजेले त त्यही गर्यो, मेरो बोजूले त त्यही गर्यो प्रियहरू, मेरो एन्सेस्टरले त सबै कुरा त्यही गर्यो। अनि त्यसो गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ, तिनीहरूको पिता पुर्खाको दुष्टताको दण्ड तिनीहरूको छोराछोरी, तिनीहरूको नाता नातिनी र तेस्रो र चौथो पुस्तासम्म दिनेछु। यसको मतलब प्रियहरू झन्डै 400 वर्षसम्म यसको इफेक्ट हुन्छ। चौथो पुस्ता भनेको 400 इयर हो, 400 वर्ष हो। याद गर्नु होला, तपाईँ प्रभुमा आउनु भएको 30 वर्ष भयो होला, 40 वर्ष भयो होला, 50 वर्ष भयो होला, 70 वर्ष, 80 वर्ष भयो होला, लु 100 वर्ष भयो होला। तर उहिले तपाईँको पिता पुर्खा र मेरो उहिले पिता पुर्खाले गरेको नि दण्ड चाहिँ परमेश्वरले चौथो पुस्तासम्म म दिन्छु अथवा म फोर्थ जेनेरेसनसम्म म दिन्छु भनेको चाहिँ 400 वर्षसम्म यसको दण्ड तिमीहरूमा रहनेछ, यो परमेश्वरको वचनले भनेको छ। म केही क्षणमा ख्रीष्ट येशूको रगत र बलिदानको कुरामा त म प्रियहरू आउँछु नै। प्रियहरू, अझै क्लियर कट कुरा बाइबलले भन्छ विलाप 5:7। विलाप 5:7 चाहिँ हामी सबैजना मिलेर हामी पढौँ ल। सरी, विलाप 5:7। तपाईँले बाइबल नखोल्नु होला, मेरो पछि चाहिँ भन्नु होला ल। ल मेरो पछि चाहिँ भन्नु होला। तपाईँले बाइबल खोल्नुभयो भने ठिकै छ, खोल्नु भने मेरो पछि चाहिँ भन्नु होला। ल मेरो पछि भन्नु होला ल। हाम्रा पिता पुर्खाले, अलि जोडले, हाम्रा पिता पुर्खाले पाप गरे र अब उनीहरू छैनन्, अनि हामी उनीहरूको अधर्मको फल भोग्दछौँ। कुरा बुझ्नुभयो? हेर्नुहोस् त बाइबलले के भन्दछ, हाम्रा पिता पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन्। छैन, बाजेहरू बोजूहरू गयो, उहिले बाजे बोजूको नामहरू पनि थाहा छैन हामीलाई, उनीहरू छैनन् त। अनि हामी उनीहरूको अधर्मको फल भोग्दछौँ, अनि हामी उनीहरूको अधर्मको फल भोग्दछौँ, अनि हामी उनीहरूको अधर्मको फल भोग्दछौँ। यो पढ्दै जाँदाखेरि चाहिँ कोही बेला बाजे र बोजूको च्यानमा जानु मन लाग्छ क्या। अनि च्यानमा गएर अब मेरो आफ्नै भनाइ नि, कोही बेला त्यस्तो रिस उठ्छ बाजे बोजूको गएर हड्डीसँग, अब गएर हड्डी मात्रै त भेट्ने हो, हड्डी त थाउजन्ड एन्ड थाउजन्ड इयर प्रियहरू हड्डी मकिँदैन। यसको अचम्मको एउटा बिब्लिकल कारणहरू छ प्रियहरू। सरी, हड्डी किन मकिँदैन भन्ने यसको अनौठो घटना कारणहरू छ। धेरैपल्ट प्रियहरू सुन्नुहोला, बाजे बोजूको गएर चियानमा गएर हड्डीसँग कोही बेला झगडा गर्नु मन लाग्छ। कोही बेला बाजे बोजू तपाईँले किन गल्ती गर्नुभयो, परमेश्वरले मूर्ति नपुज्नु भनेको थियो बाजे, तपाईँले मूर्ति पुज्नुभयो। परमेश्वरले तपाईँलाई विभिन्न किसिमको मूर्तिसँग ढोक नगर्नु भनेको थियो, रगत नबगाउनु भनेको थियो बाजे बोजू, तपाईँले किन रगत बगाउनु भयो? तर अब गएर चियान खनेर हुन्छ त? गएर हड्डीसँग झगडा गरेर हुन्छ त? चियानमा जाने आँटै त हुँदैन। धेरैजना डराउँछन्। राम्रो सुन्नुहोला, मैले अध्ययन गर्दै जाँदाखेरि धेरैवटा बाजे बोजूसँग मलाई रिस उठेको हो, तर रिसाएर के गर्ने? बाजे बोजूले पाप गर्यो, बाइबलले भन्छ उनीहरू अब छैनन्, उनीहरूको अधर्मको फल चाहिँ तिमीले भोग्नुपर्छ। प्रियहरू, म तपाईँलाई के अद्भुत कुराहरू म बताउन गइराखेको छु। बाइबलमा दाउदको पापले गर्दाखेरि याद गर्नुहोला, छोराको मृत्यु भएको छ, याद गर्नुहोस् है। आहाब राजाको पापले गर्दाखेरि पनि आहाब राजाको नाते नातिनीले दण्ड पाएको बाइबलभित्र तपाईँले पाउनुहुन्छ। अनि भजनसङ्ग्रह 109:12 र 15 पद तपाईँले त्यहाँ पढ्नुहुन्छ भने जेनेरेसन कर्सको कुराहरू लेखेको हामी पाउँछौँ प्रियहरू। तर यी सबै कुराहरू म लामो म तपाईँलाई वर्णन गर्न चाहदिनँ, वर्णन गर्न म चाहदिनँ प्रियहरू। म जब यो अध्ययन गर्दै गर्दै जाँदाखेरि अब मैले के गर्ने त, बाजे बोजूको चिहान खनेर बाजे बोजूसँग झगडा गर्नु पनि मिलेन। यता प्रस्थानले भन्दैछ, गन्तीले भन्दैछ, बाजे बोजूको पाप अधर्म तिमीले तेस्रो चौथो वर्षसम्म तिमीमाथि दण्ड आउँछ, बाइबलले भनेको छ प्रियहरू। विलापले भन्दछ तिम्रो बाजे बोजूले गरेको पाप र अधर्म अब उनीहरू छैन संसारमा, उनीहरूको पाप अधर्मको दण्ड तिमीले भोग्नुपर्छ भनेर भन्दैछ प्रियहरू। बाजे बोजूसँग रिसाएर पनि भएन प्रियहरू। 2013मा म डरलाग्दो प्रियहरू बिमारी अवस्थामा पुगेँ। अनि बिमारी अवस्थामा पुग्दाखेरि म नर्मली पहिला आफै धेरै प्रार्थना गर्छु, चङ्गाइका लागि उपवासहरू बस्छु, उपवासहरू बसेँ, म निको भइनँ। मेरो यस्तो साथीहरू छ सिलगढीमै पनि, जसले चाहिँ ऊ आउँदाखेरि र ऊ यदि कोही मान्छे बिमारी छ भने ऊ आएर बेडमा बस्दाखेरि, चौकीमा बस्दाखेरि ऊ बस्दा बस्दै बिमारी निको हुने गिफ्ट भएको मेरो फ्रेन्डहरू पनि प्रियहरू छ। हिलिङ डरलाग्दो गिफ्ट भएको साथीहरू मेरो प्रियहरू छ। मैले उनीहरूलाई बोलाएँ, मेरो लागि प्रार्थना गर्न लगाएँ, म निको भइनँ प्रियहरू। त्यसको बादमा डाक्टर बेन हिन, दिनाकरणजी जस्तो व्यक्तिहरू, धेरै ठुलो ठुलो प्रभुको दासलाई मैले इमेल गरेँ, उनीहरूले प्रार्थना गरिदिनु भयो, म निको भइनँ। मेरो हिलिङ गिफ्ट भएको आमा छ मलेसियामा, जसले चाहिँ एकदमै हिलिङमाथि विश्वास गर्छ, दबाईमाथि विश्वास गर्नुहुन्न। अनि उहाँको सेवकाई मार्फत चाहिँ 10 जना एमबिबिएस डक्टरहरूले सर्टिफिकेट च्यातेर प्रियहरू उहाँहरू सेवकाईमा आएका छन्। मेरो आत्मिक आमाको सेवकाई मार्फत उहाँले प्रार्थना गरिदिनु भयो, म निको भइनँ। फाइनली गएर म ठुला ठुला डक्टरकोमा गएँ, कलकत्तासम्म मैले मेरो टाउको देखाउन गएँ, म निको भइनँ। अनि म धेरै बेरसम्ममा, धेरै दिनसम्म म आया आथा आया आथा हुँदै गएँ। मेरो अनुहारहरू कालो भयो। म लगभग 14-15 किलो जस्तो प्रियहरू म घटेँ। मण्डलीको मानिसले भन्नुभयो, पास्टर बा तपाईँको अनुहार कालो भएको छ, तपाईँको होल बडी कालो देखिन्छ, तपाईँको अनुहारमा निराशा देखिन्छ, तपाईँलाई किन यस्तो गाह्रो पर्छ भन्दा तपाईँलाई थाहा छ म 24 घन्टा आया आथा आया आथा गरेर म जिराखेको छु। म सुत्न सक्दिनँ, दिनमा यात्रा गर्न सक्दिनँ, कुनै पनि टाइम नन स्टप मेरो टाउको दुख्छ अनि टाउको फुट्ला जस्तो हुन्छ। मैले कस्तो कस्तो डरलाग्दो मेडिसिन खाइसकेँ, डरलाग्दो हिलिङ गिफ्ट भएको मानिसलाई मैले प्रार्थना गर्न लगाएँ, फास्टिङ प्रार्थना गरेँ, म निको भएको छैन। प्रियहरू कुनै पनि उपाय छैन। मैले दामी दामी मेडिसिन नखाएको होइन प्रियहरू, ठुला ठुलो गिफ्ट भएको मानिसले मेरो लागि चङ्गाइको प्रार्थना गरिदिनु भएको। म आफै पनि धेरै लामो प्रार्थना गर्ने व्यक्ति हुँ, तर म निको भइनँ प्रियहरू। यो 3 महिना नन स्टप प्रियहरू मेरो टाउको दुखेपछि म बेहाल भएँ प्रियहरू। यही लगभग मे महिना, अब अप्रेल, अब मे महिना आउँदैछको एउटा समय हो। म मेरो आफ्नो घरको तालामुनि एक बिहानी बहुतै निराश थिएँ म। मैले कसैलाई पनि मेरो अब दुःख म भन्न सक्दिनँ भनिसकेँ, मैले परमेश्वरलाई पनि भनिसकेँ। अनि एक बिहानी 7:30तिर गम्छा लगाएको, गम्छा भिरेको छु, अनि म भुइँमा प्रियहरू म पलेटी कसेर मेरो मुखबाट एउटा शब्द निस्क्यो। म प्रार्थना गर्नु बसेको होइन, बाइबल अध्ययन गर्नु बसेको होइन, म फुली टायर्ड छु, म कम्प्लिटली डिसएपोइन्टेड छु, म कम्प्लिटली हारेको छु, थाकेको छु प्रियहरू म, किनकि म कुनै पनि एङ्गलबाट निको हुन सकेको छैन। अनि एउटा शब्द मेरो मुखबाट निस्क्यो त्यति बेला अनायासै, सडनली एउटा शब्द निस्क्यो, एउटा खुई एउटा शब्द निस्क्यो। अनि खुइय शब्द निस्केपछि चाहिँ मेरो मुखबाट एउटा सडनली एउटा शब्द निस्क्यो। त्यो चाहिँ थियो, प्रभु म किन बिमार भएँ? यो एउटा सुस्केरा प्रियहरू थियो मेरो शब्द। मैले यो विलिङले पनि भनेको थिएन। कोही बेला हामी थाकेको बेला हाम्रो मुखबाट केही निराशाको शब्दहरू निस्किन्छ कि निस्किँदैन प्रियहरू? कोही बेला अनायासै मेरो मुखबाट त्यो निराशाको शब्द निस्केको थियो। बिहानी म प्रेयरको टाइममा बसेको होइन, थाकेर हारेर एकदमै शोकित भएर प्रियहरू म मृत्युको मुखमा पुगेको मान्छे, मेरो मुखबाट एउटा शब्द निस्क्यो, ओफ खुइ गरेँ। अनि प्रभु म किन निको, म किन बिमारी भएँ? जब यो शब्द मेरो मुखबाट सडनली निस्केपछि चाहिँ मैले एकदम माथिबाट एउटा आवाज परमेश्वरको सुने, छोरा तिमीले यो प्रश्न मलाई तिमी बिमार भएको पहिलो दिन मलाई तिमीले किन सोधेनौ? मैले यो शब्द सुने प्रियहरू, तिमीले यो शब्द चाहिँ प्रभु म किन बिमारी भए भन्ने शब्द चाहिँ तिमीले सुरुवातमा तिमीले बिमारी भएको दिन तिमी प्रार्थना बस्दा मलाई किन तिमीले सोधेनौ? म सजग भएँ अनि मेरो आँखाबाट आँसु आयो अनि म तत्काल घोडामा गएँ अनि मैले प्रभुलाई भने, प्रभु मलाई क्षमा गर्नु, म त खालि निको पारिदिनुहोस्, निको पारिदिनुहोस्, निको पारिदिनुहोस् भनेर मात्रै मैले प्रार्थना गरिराखेको थिएँ। अनि आज म तपाईँको अगाडि क्षमा चाहन्छु, मैले अहिलेसम्म तपाईँलाई म किन बिमारी भएँ भनेर मैले तपाईँलाई हो मैले प्रश्न गरेको छुइनँ, प्रार्थना गरेको छुइनँ। प्रियहरू, मैले प्रभुसँग मेरो अन्तर्वार्ता भयो अनि मैले प्रभुलाई फेरि सोधेँ, प्रभु म किन बिमारी भएँ? अनि प्रभुले मलाई जस्तो मैले सिरियसली प्रार्थना गरेँ, प्रभुले मलाई भन्नुभयो, छोरा तिम्रो पिता पुर्खाले गरेका सम्पूर्ण पाप जो अधर्म छ त्यसको दण्ड जो छ अहिले पनि त्यो दण्ड तिम्रो वंशमाथि बगिराखेको छ अनि त्यो दण्ड चाहिँ तिम्रो जीवनमा पनि अहिले आएको छ। मलाई प्रभुले एकदमै प्रियहरू क्लियर भन्नुभयो, किनकि मेरो बाजे झाँक्री थियो, बोजू झाँक्री, आमा झाँक्री, पापा झाँक्री, पहिलादेखिको प्रियहरू हाम्रो वंश झाँक्री झाँक्री प्रियहरू थियो। अनि त्यसको बादमा मैले अर्को प्रश्न गरेँ, प्रभु अब म के गरौँ, प्रभु अब म के गरौँ? अनि प्रभुले मलाई एउटा शब्द भन्नुभयो, छोरा पश्चाताप गर, छोरा पश्चाताप गर। मलाई त्यति मात्र उहाँले भन्नुभयो। त्यसको बादमा उहाँले मलाई केही पनि भन्नु भएन। मलाई क्लियर कुरा थाहा भएपछि म मेरो वाइफ कहाँ गएँ अनि मैले पास्टर आमाले मेरो वाइफलाई भने, म उनलाई सुनु भन्छु, उनको नाम सुनिता हो तर लभिङ नेम सुनु भन्छु। सुनु, प्रभु मसँग बोल्नुभयो, मेरो पिता पुर्खाको पापले गर्दा रहेछ, म अब मलाई प्रभुले पश्चाताप गर भन्नुभएको छ, अब म कोठामा गएँ ल, मलाई डिस्टर्ब नगर्नु भनेर म कोठामा गएँ। प्रियहरू, म त्यो भुइँमा, त्यो चिसो भुइँमा मैले घुँडा टेकेँ, मेरो हातमा रातो गम्छा छ अनि म घुँडा टेकेपछि प्रियहरू, रिपेन्टेन्स भन्ने कुरा चाहिँ पवित्र आत्माले जब हामीलाई रिपेन्टेन्स गराउनु लाउनुहुन्छ, यो रिपेन्टेन्स गर्नु लाउँदाखेरि हामी रुइबस्नु पर्दैन, यो तपाईँ धेरैजनालाई थाहा छ। अनि म घुँडामा गएपछि चाहिँ आएको आएकै छ, आँसु आएको आएकै छ। मेरो बाजे बोजूको नाम मलाई थाहा छ, तर उहिले च्याप्जुहरू, उहिले अझै फोर फादरको नाम मलाई थाहा छैन। मैले पहिलादेखिको मलाई सम्झना भयो, 400 वर्ष तेस्रोदेखि चौथो पुस्तासम्म मैले प्रभुलाई भन्दै लगेँ, प्रभु मेरो बाजेको नाम त्यो हो, बोजूको नाम त्यो हो, उनीहरूले पाप गरे, अधर्म गरे, म रुँदैछु, तर उहाँको पापा आमा मलाई थाहा छैन, उहाँको बाजेहरू थाहा छैन, यति वर्षदेखि उहाँले गरेको पाप र अधर्म मानिलिन्छु, प्रभु क्षमा गर्नु ल। म रुँदैछु, कन्टिन्यू रुँदैछु। प्रियहरू, मान्छे तपाईँको जीवनमा तपाईँ कति घन्टासम्म रुनु भएको छ? तपाईँ कति घन्टासम्म रुनु भएको छ तपाईँको क्रिस्चियन जीवनमा? यो मैले तपाईँलाई प्रश्न गरिराख्दा तपाईँलाई सायद निराश नहोला। प्रियहरू, रुन हाम्रो जबरजस्तीले हुँदैन, रुन हाम्रो कोसिसले हुँदैन, यसमा पवित्र आत्माको हेल्प चाहिन्छ प्रियहरू, यसमा होली स्पिरिटको प्रियहरू हेल्प चाहिन्छ। अनि पवित्र आत्मा अहिलेसम्म संसारमा तपाईँ र म अगाडि हामीसँग रहनु भएको एउटा थुप्रै कारणहरूमध्येमा एउटा कारण चाहिँ रिपेन्टेन्सका लागि हो प्रियहरू, पश्चातापका लागि हो। हालेलुया। प्रियहरू, बिहान लगभग 8 बजीदेखि मैले पश्चाताप गरेको, कन्टिन्यू म थामिन चाहन्छु, आँसु आएको आएकै छ। 8, 9, 10, 11, 12 म रुइराखेको छु, रुइराखेको छु। कोही बेला म भित्ता ठटाउँदै रुँदैछु, कोही बेला छाती ठटाउँदै रुँदैछु, कोही बेला भुइँ ठटाउँदै रुँदैछु। म कन्टिन्यू 1, 2, 3, 4 म प्रिय रुको रुकै छु। म अचम्मित छु, मेरो आँखाबाट आँसु चाहिँ कहाँबाट आउँछ, भक्कानो कहाँबाट फुटिन्छ। म नन स्टप रुको रुकै छु प्रियहरू। 4, 5, 6, 7 म कन्टिन्यू रुइराखेको छु प्रियहरू। मेरो एउटा गम्छा थियो, गम्छा पूर्ण रूपमा भिजेको प्रियहरू छ, गम्छा भुइँहरू भिजेको छ। म रोकिनु सक्दिनँ, म रुको रुकै रुको रुकै प्रियहरू छु। 8 बजेको छ प्रियहरू, बेलुकाको 8। यहाँ सुन्नु होला प्रियहरू, एउटा अचम्मको एउटा हिस्टोरिकल भनौँ, एउटा ऐतिहासिक प्रभु र मेरो एउटा इन्काउन्टर हो प्रियहरू, बिफोर हिलिङ, चङ्गाइ हुनुभन्दा अगाडि। 8 बजे पनि म हात उचालेर प्रिय रुइराखेको छु मेरो परमेश्वरसँग, मेरो बाजे बोजू, मेरो पिता पुर्खा, मेरो आमा बाउले गरेको पापहरू अधर्महरू मान्दै प्रिय म रुइराखेको छु। जब 8 बज्यो, 12 घन्टा भएको थियो प्रिय म रोएको। सुन्नुहोला, 12 घन्टा भएको छ म रोएको। जब 8 बज्यो एउटा आवाज आयो, भयो भयो छोरा नरु अब, नरो अब तिम्रो प्रस्ताव मैले सुने, तिम्रो टाउको छाम्नु भन्ने एउटा आवाज मैले सुने। यो मेरो हात मैले मेरो टाउकोमा राखेँ। प्रियहरू, मेरो टाउकोबाट त्यो सबै जो पेन छ, 12 घन्टासम्म रुँदाखेरि पनि गएको छैन प्रियहरू त्यो पेन। 12 घन्टासम्म रुँदाखेरि पनि प्रियहरू मेरो जाति भएको छैन नि मेरो टाउको चाहिँ। जब परमेश्वरको आवाज आयो, छोरा भयो अब तिम्रो प्रस्ताव प्रार्थना मैले सुने, तिम्रो टाउको छामा भने यो हात जब राखेँ, मेरो टाउकोबाट के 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 गरौँ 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 कुराहरू निस्केर गयो, म जाति भएँ। हालेलुया। अनि मैले प्रभुलाई भने, प्रभु धन्यवाद, मेरो बाहिर निस्के। मैले मेरो श्रीमतीलाई सुनु, म निको भएँ, म निको भएँ। जब म किचनमा कुदेँ, मेरो श्रीमतीले भन्नुभयो, पापा तपाईँ रुनु हुँदाखेरि चाहिँ अलिक बिस्तारै रुनु न, तपाईँ चिचाउनु हुँदाखेरि अलिक बिस्तारै चिचाउनु। किन भन्दाखेरि बाहिर यति साह्रो मान्छे बाहिर भेला भयो, तपाईँ रुखको थाहा पाएर मान्छे यति साह्रो बाहिर भेला भयो। मैले सम्झाउँदा सम्झाउँदा भयो हुनु, म बिहारीको नजिकमा, बङ्गालीको नजिकमा, सन्तालीको नजिकमा, क्रिस्चियन नन क्रिस्चियनको नजिकमा प्रियहरू म बस्छु। अनि भिड भएछ प्रियहरू बाहिर। अनि म जब प्रार्थनामा बस्छु धेरैपल्ट म सब कुरा प्रियहरू म बिर्सिन्छु। त्यसरी मैले बिर्सेँ। तर 12 घन्टा मैले प्रस्ताव गरेपछि अति राम्रो आवाज मैले सुने, छोरा तिम्रो प्रस्ताव प्रार्थना मैले सुने, तिमीले अब टाउको छाम, म निको भएँ। हालेलुया। त्यसको बादमा प्रियहरू जीवनमा मेरो फेरि टाउको कहिल्यै पनि, मेरो टाउको दिने बिमार फेरि पनि कहिले बल्झेन अनि कहिले पनि बल्झिँदैन भनेर म यहाँबाट सकारात्मक कुरा गर्न चाहन्छु। आमेन। मण्डली, तपाईँ धेरैपल्ट इमिडिएट निको हुनु चाहनुहुन्छ, जो नराम्रो होइन। दबाई खाएर, औषधि खाएर तपाईँ निको चाहनुहुन्छ, नराम्रो होइन। हामी अगुवाहरूले प्रार्थना गरेर निको हुनु चाहनुहुन्छ, जो नराम्रो होइन। तपाईँले प्रार्थना गरेर निको हुनु चाहनुहुन्छ, नराम्रो होइन। तर धेरैपल्ट तपाईँ निको हुनुहुन्न, तपाईँलाई हरेस लाग्छ धेरैपल्ट। एउटा कारण चाहिँ तपाईँले किन म बिमारी भएको होला नि भनेर तपाईँले नखोजेको कारणले गर्दाखेरि पनि धेरैपल्ट तपाईँको जीवनमा चङ्गाई प्रेयर आउँदैन। याद गर्नुहोला। अनि मलाई पनि पवित्र आत्माले हेल्प नगर्नु भएको भए, होली स्पिरिटले मलाई हेल्प नगर्नु भएको भए त्यो बिहानी मलाई सायद गाह्रो पर्थ्यो पक्का पनि। तर मेरो मुखबाट एउटा प्रश्न आयो, म किन बिमारी भएँ? एउटा क्वेसन सुडनली आएको थियो, म किन बिमारी भएँ? म हजुरलाई प्रेरणा दिन चाहन्छु, तपाईँ जतिजना यहाँ आत्मिक रूपमा बिमारी, मानसिक रूपमा बिमारी, विभिन्न किसिमको बिमारहरू होला, कति त निको भइसक्नु भएको छ, कति तपाईँ निको हुनु भएको छैन। तर एउटा कुरा चाहिँ तपाईँले परमेश्वरसँग सोध्नुपर्ने हुन्छ धेरैपल्ट, म किन बिमारी भएँ? चारवटा कारणहरू छ। म चारवटा कारण आज भ्याउँदिनँ। आज सायद मैले दुईटा कारण भनेर या एउटा कारण भनेर मात्रै म अन्त गर्छु। प्रियहरू, 2013मा म युएस पहिलोपल्ट गएँ, अमेरिका। पहिलोपल्ट जाँदाखेरि म एउटा ठाउँमा एल्डर बाउको घरमा, सरी पास्टर बाउको घरमा प्रार्थना गर्दै गर्दा प्रभुले मलाई भन्नुभयो, छोरा अब अमेरिकाबाट फर्केर गएर तिम्रो होल घरानालाई जम्मा गर्नु अनि ती 3 महिनामा भेला हुनु र 3 दिन तिमीले उपवास प्रार्थना सहित तिमीहरूले प्रार्थना गर्नु भनेर भन्नुभयो। अनि स्ट्राटेजी दिनुभयो। त्यो प्रार्थनामा अरू कुनै कसैको लागि प्रार्थना गर्नु होइन, तर तिमीहरूको परिवारको लागि तिमीले प्रार्थना गर्नु। एउटा चाहिँ तिमीहरूलाई मैले ठुलो पाप र अधर्मबाट, तन्त्र मन्त्र गर्ने परिवारबाट, विभिन्न मूर्ति पूजा गर्ने एउटा पापी घरानाबाट मैले तिमीलाई चुने, त्यसको लागि मलाई तिमीले धन्यवाद दिने क्रम गर। नम्बर 2मा फेरि जीवनमा त्यो पाप र अधर्महरू तिमीहरूको जीवनमा नआओस् भनिकन त्यसको लागि तिमीले पश्चातापीपूर्ण प्रार्थना गर। अनि मेरो सेवा तिमीहरूले घरानाले एकदमै निष्कलङ्क र एकदमै पवित्रताको साथमा बिना पापमा तिमीले सेवा गर, त्यसको लागि मेरो अगाडि प्रार्थना गर। कोही बेला सिलगढीमा हाम्रो घरमा हामी भेला हौँ, कोही बेला हाम्रो विशेष गरेर पास्टर जोएल भाइको घर नेपालमा हामी भेला हौँ। हामी 3 महिनामा भेला हुनुपर्छ भनेर हामीले उर्दी घोषणा निकाल्यौँ। प्रियहरू, परिवारमा कोही छुटिने छैन भनेर हामीले घोषणा गऱ्यौँ। हाम्रो सुरु भयो प्रार्थना। सुन्नुहोस् है, पारिवारिक प्रार्थना, फ्यामिली प्रार्थना, फ्यामिलीको ग्रुप प्रार्थना बहुत इम्पोर्टेन्ट हो। भेला भएर गर्ने प्रार्थना जो प्रभुले मन पराउनुहुन्छ। प्रियहरू, हामीले सुरु गऱ्यौँ दार्जिलिङ, सिक्किम, सिलगढी, नेपाल हुँदै हाम्रो मोबाइल हुँदैछ प्रार्थना।
मोबाइल प्रार्थना हुँदैछ। अनि थर्ड या फोर्थको टाइममा दार्जिलिङमा फेरि हाम्रो टर्न आयो प्रार्थना गर्ने। राति 8 बजी रातिदेखि हामी रातको प्रार्थनामा हामी बस्यौँ। 8 बजीदेखि उता हाम्रो पश्चातापी सुरु भयो। हामी होल परिवार, कान्छी बहिनी ज्वाइँ, पास्टर परिवारको रुवाई, मेरो मिसनरी भानाभान्जी रुवाई, एल्डर भाइको फ्यामिलीको रुवाई, मेरो नेपालमा भएको भाइ बुहारी नानीहरूको रुवाई, मेरो परिवारको रुवाई, हामी रातमा रुँदै थियौँ प्रियहरू, हामी रातमा रुँदै थियौँ। 1:30 बजी रातसम्म प्रियहरू हामी रुँदै थियौँ परिवारमा। प्रभु तपाईँलाई धन्यवाद, हाम्रो पापी परिवारलाई तपाईँले चुन्नुभयो। हाम्रो जेनेरेसनबाट जो पापहरू भएको छ प्रभु तपाईँले हामीलाई त्यो पापबाट निकालेर हामीलाई मुक्ति दिनुभयो, सेवकाईमा बोलाउनु भयो, तपाईँलाई धन्यवाद छ। हामीलाई प्रभु तपाईँले अब पवित्रतामा, शुद्धतामा, निष्कलङ्क भएर हामीलाई सेवा गर्न दिनुहोस्। तपाईँले बेदाग भएर निष्कलङ्क सेवा गर्न दिनुहोस्। हामी रुँदै रुँदै 1:30 रात भयो प्रियहरू, हामी पुरा थाक्यौँ रोएर प्रियहरू। नरुने कोही थिएन त्यो बेलुका, बाल बच्चा सबै हामी रोयौँ। थाकिन्जेलसम्म पश्चाताप गरेर 1:30 बजीको बादमा हामी सुत्यौँ। प्रियहरू, क्रिस्चियन जीवन चाहिँ बाइबल पढ्नु, विश्वास गर्नु, त्यो अनुसार चल्नु अनि अनुभवमा जाने जीवन है प्रियहरू, अनुभवमा जाने जीवन हो। You must have experiences. एक्सपिरियन्समा तपाईँ जानुपर्ने हुन्छ। तपाईँ सबैजना अनुभवमा जानु भने साह्रै खल्लो हुन्छ प्रियहरू क्रिस्चियन जीवन। तर अनुभवमा जब जानुहुन्छ तपाईँलाई दिनै डेली तपाईँको जीवनमा त्यो फ्रेसनेस आउँछ, त्यो प्रियहरू त्यो ताजगीपन आउँछ। आमेन। त्यो बेलुका जब म सुतेँ 2:30 बजीतिर मेरो मुख गनायो, डरलाग्दो बदबु आयो, गन्ध आयो मेरो मुखमा। अनि राति बत्ती बालेर मेरो मुखमा, मुखभरि के आँटाको थोप्लाहरू जस्तो छ, रोटी खाँदाखेरि, मैदाहरू खाँदाखेरि, मोमोहरू खाँदाखेरि, आँटा खाँदाखेरि कोही बेला यतातिर यस्तोतिर प्रियहरू मुखमा अलिअलि बस्छ कि बस्दैन, दाँततिर आँटाहरू बस्छ कोही बेला, थाहा छ तपाईँलाई, कोही कोही बेला अड्किन्छ नि छेउछाउमा। मेरो मुखभित्र थुप्रो त्यस्तो बदबु मैले राति मैले यसो हेरेँ, यो त ब्लड हो, यो त ओल्ड ब्लड हो, यो पुरानो ब्लड हो। मुखबाट निस्केको निस्केको मेरो बाथरुममा गएँ, बाथरुममा गएर पुरा मुखको त्यो ब्लड मैले फ्याँकेँ, सुक्खा ब्लड, ताजा ब्लड होइन। अनि पुरा पानी हाल्दै मैले फ्याँकेँ, पानी हाल्दै फ्याँकेँ, सुक्खा ब्लड निस्केको निस्केकै छ। अनि मलाई डर लाग्दैछ, आज रात चाहिँ के हुँदैछ यो, मेरो मुखबाट सुक्खा ड्राई ब्लड जाँदैछ प्रियहरू, थोपा होइन, ड्रप होइन, रोटी जस्तो निस्किँदैछ प्रियहरू। पुरा खकाले खकाले अनि मलाई थाहा हुँदैछ यो पुरानो ब्लड हो, पुरानो ब्लड हो, पुरानो ब्लड जाँदैछ। धेरै बेरसम्म प्रियहरू मैले मुख खकाले, सुन्नु होला मेरो जीवनको अनुभव। अनि घरमा भित्र पसेँ, मलाई डर लाग्यो के हुँदैछ भनेर। अनि मेरो श्रीमतीले भने, मम्मी डरलाग्दो कुरा घट्यो। के भयो पापा? मेरो मुखबाट कस्तो डरलाग्दो सुक्खा ब्लड गयो, एकदम ड्राई ब्लड गयो, सुक्खा रोटीहरू जस्तो ब्लड गयो मम्मी, उहिलेको कालो ब्लड मेरो मुखबाट निस्क्यो, अहिले पनि मेरो मुख गनाइराखेको छ, के होला भन्दा मेरो वाइफले भन्नुभयो, पापा सोध, पवित्र आत्मालाई सोध्नु, छिट्टो परमेश्वरलाई सोध्नु, छिट्टो सोध्नु, प्रभुले केही भन्नुहुन्छ। मेरो पाला घोडामा गएँ, 2:30तिर घोडामा गएँ। परमेश्वर तपाईँले मलाई के भन्न चाहनुहुन्छ, तपाईँले मलाई के बताउन चाहनुहुन्छ, आज बेलुका मेरो मुखबाट यस्तो कुरा गइराखेको छ। मैले जसो प्रार्थना गरेँ, पवित्र आत्मा मलाई सुटुक्कै भन्नुभयो, छोरा सुन्नुहोस् है प्रियहरू, यो अनुभवहरू यो लोजिकले उत्तर दिनु सक्दैन, यो कुनै पनि ज्ञान र बुद्धिले धेरैपल्ट उत्तर दिनु सक्दैन। बाइबलले भन्छ पवित्र आत्माको कुराहरू चाहिँ प्रियहरू शारीरिक कुराले यसको उत्तर दिनु सक्दैन, पवित्र आत्माले मात्र यसको उत्तर दिनु सक्नुहुन्छ प्रियहरू। धेरैपल्ट लोजिकले प्रश्नहरू गर्ने धेरै संसारमा हुन्छन् प्रियहरू, गर्दाखेरि केही पनि छैन, तर धेरैपल्ट पवित्र आत्माको एन्सर बहुत अनौठो हुन्छ। अनि जब मैले प्रार्थना गरेपछि मलाई पवित्र आत्माले भन्नुभयो, छोरा तिम्रो उहिले वंश वंशदेखिको पाप र अधर्महरूको तिमीले पश्चाताप आज रात गर्यौ। उहिले वंश वंशदेखिको जेनेरेसन टु जेनेरेसनको तिमीहरूले पाप अधर्मलाई तिमीले मानिलिएर तिमीले पश्चाताप गर्यौ। अनि आज म चाहिँ फेरि घरको गाउँ घरको मेरो सन्तानको पहिलो म क्रिस्चियन हो प्रियहरू। अनि प्रभुले मलाई भन्नुभयो, तिम्रो सन्तानमा चाहिँ सबैभन्दा पहिला मैले तिमीलाई चुने, अनि आज बेलुकी चाहिँ तिमीहरूले पश्चाताप गर्यौ र पश्चाताप गरेको कारणले गर्दा तिमीहरूको पिता पुर्खाबाट आएको जो पाप र अधर्महरू तिमीहरूको जीवनमा अहिले पनि कता कता जो लुकेको छ, तिमीहरूको जो डिएनएमा छ, त्यो चाहिँ आज बेलुकाको तिमीहरूको पश्चातापी प्रार्थनाको कारणले गर्दा त्यो मैलाहरू, त्यो रहेको पापहरू र अधर्महरू जो छ, वंश वंशको पाप र अधर्म चाहिँ म अहिले सफा गर्दैछु। हालेलुया। सुन्नु होला, म अहिले सफा गर्दैछु। यो चाहिँ सफाइको चिनो हो, यो सफाइको चिनो पवित्र आत्माले प्रिय मलाई भन्नुभयो। अनि मैले परमेश्वरलाई आँसुको साथमा धन्यवाद चढाएँ। प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद छ कि तपाईँले चाहिँ प्रमाणसहित हाम्रो पश्चातापको प्रार्थना तपाईँले सुन्नुभएको प्रमाण तपाईँले दिनुभयो। प्रियहरू याद गर्नुहोला, यो मेरो एउटा अनौठो अनुभव हो। अहिले पनि प्रियहरू हामी परिवारको व्यक्तित्वहरू अहिले पनि हामी भेट्छौँ, 3-3 महिना, 2-2 महिना, 3-3 महिनामा भेटेर अहिले पनि हामी कन्टिन्यू प्रियहरू यो पश्चाताप गर्ने कुरा, रिपेन्ट गर्ने कुरा प्रियहरू अहिले पनि हामी गर्छौँ। प्रियहरू एउटा कुरा म तपाईँलाई बताउँ, अब 15 मिनट जस्तो छ मेरो घडीमा, नेपालको टाइम त भइसकेको छ प्रियहरू, तर मेरो घडी अलिक ढिलो रहेछ। म 5-10 मिनटभित्रमा म रोकिन प्रियहरू म चाहन्छु। प्रियहरू म हजुरलाई प्रेरणा दिन चाहन्छु, यो बेलुकाको समयमा ब्रेकमा जाँदै गर्दा तपाईँको जीवनमा धेरैपल्ट रोग आएको चारवटा कारणहरूमध्येमा भोलि म तीनवटा कारण तपाईँलाई भन्छु। एउटा कारण चाहिँ प्रियहरू तपाईँको पिता पुर्खाको श्रापले गर्दा, पिता पुर्खाको पापले गर्दाखेरि प्रियहरू धेरैपल्ट तपाईँको जीवनमा रोग र कष्टको कुराहरू आएको हुन्छ। अनि तपाईँले केही क्षण मात्र प्रार्थना गरेर धेरैपल्ट हुँदैन, तपाईँ परमेश्वरसँग टाइम बिताउनु पर्ने हुन्छ, परमेश्वरसँग तपाईँ समय बिताउनु पर्ने हुन्छ प्रियहरू। अनि परमेश्वरले तपाईँलाई भन्नुहुन्छ चारवटा कारणमा तीनवटा कारण म भोलि भन्छु। एउटा चाहिँ पिता पुर्खाको पापको कारण हो। मिरिकबाट विदिन 10 मिनट म सक्छु। केही वर्ष अगाडि मलाई फोन आयो, अनि फोन आएर भन्नुभयो उहाँले, एउटा पुलिसमा काम गर्ने भाइले, पास्टर अङ्कल मेरो घरमा हामी प्रभुमा आएको 20 वर्ष भयो, हाम्रो घरमा कहिल्यै पनि आशिष भएन, सुँगुर कुखुरा बाख्रा खेतीपाती गाई इभन मौरी सब पाल्छौँ, हुँदै हुँदैन, मरिहाल्छ मरिहाल्छ। हामी दशांश पनि दिँदैछौँ, मरिहाल्छ। हाम्रो घरमा कुनै पनि कुराहरू हुँदैन, खेतीपाती फुल फल सबै मर्छ। 20 वर्ष भयो अङ्कल हाम्रो घरमा यो किन यस्तो भएको? हामी क्रिस्चियन हौँ, अहिलेसम्म हामीले पाप गरेको, हामीले अधर्म गरेको हामीलाई थाहा छैन, हामी राम्रो क्रिस्चियन हौँ, तर हाम्रो घरमा 20 वर्ष भयो यो श्राप छ। तपाईँ आइदिनुहोस् न, आइदिनुहोस् न, आइदिनुहोस् न, टाइम निकाल्न चाहन्छु, हुँदै हुँदैन, हुँदै हुँदैन, म चाहन्छु जान सकिरहेको। एक रात 11 बजी राति मलाई फोन आयो त्यो भाइबाट, अङ्कल म अहिले ड्युटीमा छु, म पुलिस काम गर्छु, तर मेरो घरमा मेरो श्रीमती बुहारी अहिले लगभग अब मर्ने अवस्थामा छ, ऊ लडिराखेको छ। मैले किन छोरा भन्दाखेरि, अङ्कल खै अहिले आराधना गर्दै थियो बेलुका के भएर लड्यो लड्यो बाँच्दैन होला भन्दैछ पापाले, प्लिज तपाईँले कल गरेर प्रार्थना गरिदिनुहोस् न भने। मेरो पालि त्यो छोराको फोन डिस्कनेक्ट गरेँ, अनि तत्काल मैले कल गरेँ, लाग्यो उहाँको बाबालाई, ससुरा बाबालाई, के भइराखेको छ तपाईँको घरमा भन्दाखेरि, पास्टर बा अहिले हामी त आराधना गर्दै थियौँ, मेरो बुहारी चाहिँ उठेर कुनै के गवाई भन्नु लाग्दै थियो, डङ्गै लड्यो, डङ्गा लडेपछि उसको त अहिले त अलिअलि मात्रै ढुकढुकी छ भने, अलिअलि मात्रै ढुकढुकी छ, बाँच्छ कि बाँच्दैन भन्छ, भर्खर बिहा गरेको बुहारी। अनि मैले पवित्र आत्मासँग छिटो छिटो प्रार्थना गरेँ, पवित्र आत्माले मलाई गाइड गर्नुभयो। अनि मैले भने, तपाईँले भजनसङ्ग्रह 91 को 1-16 पद छिटो खोल्नु, बाइबल खोल्नु, अनि बुहारी लडिराखेको छ भने बुहारीको कानमा ठुलो ठुलो स्वरमा तपाईँले 3पल्ट भजनसङ्ग्रह 91 1-16 3पल्ट बुहारीको कानमा पठन गर्नु, फटाफट पठन गर्नु, 3पल्ट, 1-16, फेरि 1-16, 1-16, तपाईँले पुरा जोड जोडले पढ्नु ल। तपाईँले 3पल्ट पढिसक्दा तपाईँको बुहारी जराजुरुक उठ्छ भने मैले। आमेन। त्यसको बादमा मैले फोन डिस्कनेक्ट गरेँ। एकछिनमा फेरि 10-15 मिनटको बादमा प्रियहरू फोन आयो। अनि फोन आएपछि चाहिँ बुहारीले मलाई, अङ्कल जय मसीह। के भयो बुहारी? अङ्कल हामी आराधना गर्दै थियौँ सधैँ जस्तै बेलुका, अनि मैले चाहिँ एउटा भिजन देख्दै थिएँ, अचानक कुकुरहरू आयो, डरलाग्दो कुकुर आयो मेरो छेउमा, कालो एउटा च्यादर आयो, अनि कुकुरले मलाई टोक्नु थाल्यो, कालो च्यादर आयो, म त लडेछु, मलाई थाहा छैन। त्यसको बादमा चाहिँ मेरो कानमा चाहिँ बिस्तारै मेरो ससुरा बाबाले तपाईँले भन्नुभएको रहेछ, ससुर बाबाले चाहिँ भजनसङ्ग्रह 91:16 पद चाहिँ जोड जोडले पढेको चाहिँ मैले भित्रबाट सुनिबसेँ। म व्यवस्था थिएँ, तर वचन चाहिँ भजनसङ्ग्रह 91:16 वचन चाहिँ मैले सुनिबसेँ। मेरो ससुर बाबाले 3 पल्ट पढ्नु भएछ। अनि 3 पल्ट पढिसकेको बादमा म जराजुरुक उठेँ। हालेलुया। सुन्नुहोस् है, त्यही कारण वचन चाहिँ रट्नुपर्छ। मैले चाहिँ रटेको पहिला युथ हुँदाखेरि मेरो गुरुबाले मलाई वचन रटाएको, रट्नुपर्छ, भित्रमा राखेर रट्नुपर्छ, वचन यो भित्र हाल्नुपर्छ। जो तपाईँको गुरुबाले सायद सिकाइरहनु भएको छ, म आशा गर्छु तपाईँले रट्नु भएको छ वचन। अनि त्यहाँदेखि बुहारीले भन्नुभयो, त्यो वचन मेरो कानमा मैले सुन्दै गर्दाखेरि चाहिँ गुरुबा कुकुरहरू मेरो शरीरबाट निस्केर गयो, त्यो कालो कालो पर्दा पनि निस्केर गयो, अनि ठुलो ठुलो साङ्लाहरू मेरो शरीरभित्र त्यो कुकुरले लिएर आएको थियो, मलाई बाँधेको थियो, त्यो साङ्लाहरू पनि चट चट चुडेर गयो, अनि म उठेँ भन्नुभयो। हालेलुया, हालेलुया। त्यसको बादमा मैले बुहारीको लागि छोटो प्रार्थना गरिदिएँ। अनि मैले भने बुहारीलाई, बुहारी म केही दिनमा तपाईँको घरमा आउँदैछु, तपाईँको घरमा जुन चाहिँ डिमोनको भूतात्माको ठुलो अखाडा छ त्यसको विरुद्धमा हामी लड्न आउँदैछौँ भनेर मैले बुहारीलाई भने। अनि मेरो चर्चको अगुवाहरूलाई, चर्चको युथहरूलाई मैले तयार गरेँ, अगुवाहरूलाई र युथहरूलाई मैले तयारी गरेँ। हामी 7-10 जना फास्टिङसहित हामी गयौँ पहिलोपल्ट। यो सकिए, अब म टेस्टिमनी सकिहाल्छु। अनि गएपछि हामी घरमा गयौँ, केही छैन खेतीपाती, सुँगुर पाल्छ हुँदैन, कुखुरा पाल्छ हुँदैन, थुप्रै कुराहरू पाल्छ हुँदैन, केही पनि हुँदैन, घर एकदम सुनसान प्रियहरू छ। उनीहरू क्रिस्चियन हो 20 वर्षदेखि। जब घरभित्र पसेपछि हामी फास्टिङमा छौँ, हामीले आराधना सुरु गऱ्यौँ, जस्ट स्टार्ट the worship. मेरो चर्चको जवानहरूले वर्सिप स्टार्ट गर्यो, गर्दै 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 लाँदाखेरि एउटा 11 वर्षको भूतात्मा मेरो सामनेमा, हाम्रो सामनेमा आएर बस्यो प्रियहरू। भूतात्मा आएर बस्यो। अनि बसेपछि मैले सेवा एकछिन रोकेँ। अनि मैले घरको मान्छेलाई भने, तपाईँको घरमा एउटा 11 वर्षको मान्छे मरेको छ, एक्सिडेन्ट भएर मरेको छ, कुन मान्छे चाहिँ एक्सिडेन्ट भएर मरेको भन्दाखेरि चाहिँ घरको मान्छेलाई भन्नुभयो, हाम्रो घरको छोरा चाहिँ हाम्रो आँगनमा एक्सिडेन्ट भएर मरेको, किम्बुको ठुलो रुख थियो हाम्रो आँगनमा, सालिनी किम्बु हुन्थ्यो, किम्बु भनेको रातो किसिमको त्यो फ्रुट तपाईँलाई थाहा छ, त्यो किम्बुको रुखमाथि चढेर छोराले खाँदै गर्दाखेरि चाहिँ किम्बुको रुखको हाँगा झरेर चाहिँ मतलब लाछिएर चाहिँ भुइँमा ढुङ्गामाथि हाम्रो छोराको टाउको बजारेर चाहिँ हाम्रो छोराको मृत्यु भएको। प्रियहरू, छोरा एक्सिडेन्टली भएर मृत्यु भएको, उसको आत्मा हाम्रो सामनेमा आएर प्रियहरू बस्यो। त्यो एउटा कुरा भयो। अर्को कुरो चाहिँ मैले त्यसको बादमा एउटा कुरा भने, तपाईँको घरमा तपाईँको यस्तो खालको एउटा बाजे या बराजु एउटा थियो, जुन बाजे बराजुले चाहिँ तपाईँको घरमा डरलाग्दो श्राप दिएको छ, यस्तो खालको श्राप दिएको छ कि तिमीहरूको घरमा चाहिँ कहिले सुप्पे फापे नहोस्, कहिले पनि राम्रो कुरा नहोस्, कहिले पनि खेतीपाती नहोस् भनेर श्रापेको छ भन्दाखेरि हो, हाम्रो बाजे चाहिँ साधु थियो। अनि हाम्रो साधु बाजेले चाहिँ जहिले पनि कुनै किन रिस उठ्थ्यो, साधु काम गर्थ्यो, माग्थ्यो कहाँ कहाँतिर गएर। अनि हाम्रो घरमा चाहिँ जहिले पनि हामीलाई श्राप थियो, तिमीहरूको जिन्दगी चाहिँ खरानी होस्, तिम्रो जिन्दगीमा चाहिँ कहिले पनि राम्रो नहोस्, कहिले पनि असल नहोस् भनेर हामीलाई श्रापेको थियो। अनि श्राप्दा श्राप्दै नै एक्सिडेन्ट भएर प्रियहरू बाजे पनि प्रियहरू मरेको प्रियहरू थियो। यो दुईटा कुराहरू प्रियहरू म तपाईँलाई भन्दैछु। एउटा चाहिँ बाजेको श्राप, पुरानो बाजेले चाहिँ प्रियहरू श्रापेको कुरा त्यहाँ प्रियहरू त्यहाँ प्रकट भएको थियो। बाजेले जुन तरिकाले कर्स गरेको थियो त्यसको इफेक्ट प्रियहरू त्यहाँ थियो। अनि दुधे भन्ने खोलामा चाहिँ बाजे चाहिँ प्रियहरू एक्सिडेन्ट भएर मरेको रहेछ। अनि त्यो नानी चाहिँ त्यो घरमा किम्बुको रुखबाट झर्दाखेरि एक्सिडेन्ट भएर प्रियहरू मरेको थियो। अनि त्यो दुईवटा कुरा प्रभुले बताउनु भएपछि चाहिँ प्रभुले हामीलाई भन्नुभयो, रिपेन्ट गर, रिपेन्ट गर। प्रियहरू, हामी सिलगढीबाट गएको टिमले पहिला रिपेन्ट सुरु गऱ्यौँ। प्रभु तपाईँले क्षमा गर्नुहोला, यो परिवारको बाजेले यो घरमा श्रापेको छ, यो परिवारलाई, यो फ्यामिलीलाई बाजेले श्राप दिएको छ धेरै वर्ष अगाडि। प्रभु आज हामी पश्चाताप गर्छौँ, हामी क्षमा चाहन्छौँ यो बाजेले गरेको अधर्म र पाप। हामी यो परिवारको पक्षमा रुन्छौँ। हामी रुन थाल्यौँ प्रियहरू, हामी रुन थाल्यौँ, हामी रुँदै गयौँ, रुँदै गयौँ प्रियहरू। त्यो बाजेको श्रापको त्यसको इफेक्ट नानीमाथि नातिमाथि परेको छ, एक्सिडेन्ट भएर मृत्यु भयो। प्रियहरू, हामीले पश्चाताप गर्दै गर्दै लगभग बिहान 9:30 देखि 10 बजीको बिचमा हामीले पश्चाताप गरेपछि 2 बजीसम्म प्रियहरू हामीले रिपेन्ट गऱ्यौँ। कसैको घरमा गएर कसैको फ्यामिलीमा गएर उनीहरूको पापको पक्षमा गएर रिपेन्ट गर्ने मिनिस्ट्री नि, this is the very rare ministry प्रियहरू, रेयर एन्ड रेयरेस्ट मिनिस्ट्री हो प्रियहरू। कसैलाई गएर प्रचार गर्नु, कसैलाई गएर भिजिट गर्नु, रोटी बाँड्नु, चिया बाँड्नु, चामल चिनी बाँड्नु, लुगा लत्ता कपडा बाँड्नु, ट्र्याक्स बाँड्नु, यो पनि राम्रो सेवकाई हो। तर हार्ड, एकदमै हार्डेस्ट भनौँ, रेयर मिनिस्ट्री चाहिँ प्रियहरू, एकदम गाह्रो सेवकाई चाहिँ कसैको घरमा गएर उनीहरूको पक्षमा गएर पश्चातापको प्रार्थना घन्टौँ घन्टौँसम्म गर्नु, यो त एकदमै गाह्रो सेवकाई हो प्रियहरू, बहुत गाह्रो सेवकाई हो। तर प्रभुले जब दिनुहुन्छ, उहाँले नै हामीलाई रुने शक्ति पनि दिनुहुन्छ। आमेन। हामी सबैजना रुयौँ, जवानहरू 6-7 जना गएको, हामी रुँदै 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 1:30 2 बजीसम्म कन्टिन्यू रोएपछि परमेश्वरले हामीलाई एउटा काम गराउनु भयो। पानी, माटो, बालुवा, नुन अनि तेल अगाडि ल्याउनु प्रभुले भन्नुभयो। अनि हामीले पानी, नुन, तेल, बालुवा ल्यायौँ त्यो घरको पक्षमा। अनि हामीले आँसुको साथमा प्रार्थना गरेर हामीले समर्पण गऱ्यौँ त्यो सबै चिजहरूलाई। प्रभुले भन्नुभयो, यो घरको चारतिर छर्किनु, एरिया एरियामा छर्किनु। आजदेखि चाहिँ यो घरमा अब कुनै पनि कर्स, कुनै पनि शैतानको शक्ति, कुनै पनि यो घरको वरिपरि चाहिँ अब त्यो श्रापको बन्धनको कुराहरू छैन, किनकि तिमीहरूले पश्चाताप गरेको कारणले गर्दाखेरि चाहिँ मैले तिमीहरूको पश्चातापको प्रार्थना मैले सुने। हालेलुया, हालेलुया। अनि प्रियहरू, हामीले सबै हाम्रो टिमले त्यो सिमाना सिमानामा गएर तेल, नुन, पानीहरू छर्क्यो। मैले पनि छर्केँ, सबै घर परिवारमा प्रियहरू हामीले छर्क्यौँ। अनि मैले लगभग डिक्लेयर गरेँ उनीहरूलाई, आजदेखि तपाईँको सुँगुर पाल्नु, कुखुरा पाल्नु, खेतीपाती लाउनु, जे पनि तपाईँले लगाउनु, आजदेखि उसो चाहिँ अब तपाईँको घरमा कहिले पनि मर्ने कुरा, नासिने कुरा हुँदैन। हालेलुया। हामीले फास्टिङ तोड्यौँ, सायद हामीलाई केही उहाँहरूले अफरिङहरू दिनुभयो होला जस्तो लाग्छ। प्रियहरू, हामी फर्केर खाना खाएर आयौँ। त्यसको बादमा त्यो घरमा कायापलट भन्छ प्रियहरू, हिन्दीमा कायापलट भनेको बुझ्नुहुन्छ, इन्डियातिर चलाउँछ प्रायः जस्तो। कायापलट भयो भने उसलाई चाहिँ ट्रान्सफर्म भयो प्रियहरू, कम्प्लिटली ट्रान्सफर्म भयो। त्यहाँदेखि उनले सुँगुर पाल्न थाल्यो, कुखुरा पाल्न थाल्यो, उनीहरूले खेतीपाती गर्यो। इभन त्यो घरमा अहिले एक डुँड कि या दुई डुँड चाहिँ पुत्काको मह, पुत्काको मह भनेको बुझ्नुहुन्छ, सायद स्टिङ फ्लाइस के भन्छ तपाईँलाई थाहा छ नि, पुत्काको मह सानो सानो हुन्छ। इभन पुत्काको मह चाहिँ सायद 250 ग्रामको नै प्रियहरू 4000 5000 प्रियहरू गर्छ। पुत्काको मह पनि प्रियहरू उहाँले पाल्नु भएको छ। अनि सबै उहाँहरूको अलि खेतीपातीदेखि लिएर उनीहरूको घरमा पशु प्राणी सबै कुरा राम्रो भयो। त्यो घरको श्राप परमप्रभुले हटाइदिनु भयो। आमेन, आमेन, आमेन। हामी अगुवाहरूलाई एउटा ठुलो टफ कुरा छ, अगुवालाई चुनौती छ, तर अगुवाहरूको लागि एउटा अपर्च्युनिटी पनि छ। मण्डलीको मानिसहरूको पाप थाहा पायो भने हामी अगुवाहरू गएर रोइदिनु पर्ने, हामी अगुवाहरू गएर पश्चाताप गरिदिनु पर्ने, अगुवाहरू गइदिएर रिपेन्ट गरिदिनु पर्ने, अनि परमेश्वरको आशिष त्यो घरमा ल्याउनु पर्ने एउटा जिम्मेवारी गाह्रो भए पनि हामी अगुवाहरूलाई पनि परमेश्वरले दिनु चाहनुहुन्छ। आमेन। त आज म अब अन्त गर्न चाहन्छु। आज तपाईँको अगाडिमा आज कुनै हिलिङ प्रार्थना, चङ्गाइको प्रार्थना हामी गर्दैनौँ। भोलि तपाईँहरू आउनुहुँदाखेरि तेल नुनहरू लिएर आउनु सरी, तेल अनि पानी लिएर आउनु सक्नुहुन्छ। चङ्गाइको प्रार्थनामा हामी अगुवाहरू पास्टर्सहरू मिलेर हामी प्रार्थना गर्छौँ। सम्भवतः पवित्र आत्माले मलाई आज यहाँ भोलि उपवाससहित बोल्नु ल छोरा भन्नुभयो। मैले पवित्र आत्माले पनि, पवित्र आत्मा I'm agree. अनि भोलि म केही पनि खाने छुइनँ, बिहानदेखि बेलुकासम्म म सायद केही जुसहरू पिउँछु, ब्ल्याक टी पानीहरू पिउँछु। कृपया आयोजक समिति मेरो लागि नो ब्रेकफास्ट नो लन्च, बेलुका म डिनर खान्छु। तपाईँहरू पनि कतिजना उपवास प्रार्थना सहित आउनु सक्नुहुन्छ, कारण पवित्र आत्माले मलाई भन्नु, म त मजाले नै खाउँ भनेर आएको हो, मेनु पनि मैले पठाएको, तर पवित्र आत्माले मलाई नो भोलि फास्टिङ बस भन्नुभयो। यसको मतलब उहाँले केही अनौठो काम गर्न चाहनुहुन्छ। हालेलुया। अनि तपाईँ पनि भोलिको दिनमा सक्नुभयो भने उपवास प्रार्थना सहित आउनुहोला, तर according to leading by the Holy Spirit, पवित्र आत्माले तपाईँलाई भन्नुभयो भने मैले भनेकै भनेर तपाईँ नआउनुहोला, पवित्र आत्मासँग तपाईँले सोध्नुहोला। र भोलि आउनुहुँदाखेरि पानी, केही नुन र तेलहरू लिएर आउनुहोला। एउटा कारण मैले तपाईँलाई क्लियर गरेँ, हाम्रो बाजे बोजू, हाम्रो पिता पुर्खाले गरेको पापहरू र अधर्महरूले गर्दा हामी धेरैपल्ट रोगी हुन्छौँ। हाम्रो पिता पुर्खाले श्रापेको कारणले गर्दा, हाम्रो पिता पुर्खाले कर्स गरेको कारणले गर्दाखेरि पनि धेरैपल्ट हाम्रो जीवनमा त्यो असर र त्यसको इफेक्टहरू पर्छ। इभन भोलि म यसलाई कन्टिन्यू गर्छु। क्रिस्चियनहरूले श्राप्दाखेरि लाग्छ कि लाग्दैन भनेर धेरैपल्ट कन्ट्रोभर्सियल कुराहरू हुन्छ। मलाई पनि धेरैले प्रश्न गरेको छ। म भोलि तपाईँलाई केही यसको तपाईँलाई म इभिडेन्टहरू गवाहरू दिन्छु। एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई श्राप्दाखेरि के के घटना घटेको छ भन्ने कुराहरू म तपाईँलाई भोलि भन्नेछु। र भोलिको दिन म अधुरो सेसन छोडेर जाँदैछु समयले गर्दाखेरि, कारण अब मैले नै ढिलो गरेँ, म नै डिले भएर आएँ। तपाईँलाई एकदम धन्यवाद पर्खिनु भयो। भोलिलाई म कम्प्लिट गरेर छु। तीनवटा कारणहरू म भोलि भन्नेछु। आज पिता पुर्खाको श्रापले गर्दा, पिता पुर्खाको पापले गर्दाखेरि चाहिँ हामी रोगी हुँदो रहेछौँ, कष्टमा पर्दो रहेछौँ। तर खुसीको कुरो चाहिँ यदि पिता पुर्खाले गरेको श्राप हामीले थाहा पायौँ, पिता पुर्खाले गरेको अधर्महरू हामीले थाहा पायौँ, पिता पुर्खाले गरेको पापहरू हामीले थाहा पायौँ, पवित्र आत्माले हामीलाई भन्नुभएर हामीले पश्चातापपूर्ण प्रार्थना गर्छौँ भने चाहिँ त्यो पाप अधर्म ख्रिस्ट येशूको रगतद्वारा पखालिन्छ अनि हामी चङ्गाई हुन्छौँ। आमेन, आमेन। जसरी म चङ्गाई भएँ, जसरी म हिल भएँ, मेरो टाउको बिमार निको भयो, जसरी त्यो मिरिकको त्यो भाइ पिता उहाँको पुर्खाले श्रापेको थियो त्यो घरमा, परमेश्वरले त्यो घरमा निको पार्नुभयो, त्यो घरमा चङ्गाई गर्नुभयो। सायद भोलिको दिनमा धेरै कुरा सायद प्रकट हुन्छ। भोलि पर्सनली बातचित गर्दै गर्दाखेरि प्रभुले केही न केही भन्नुहुनेछ, के कारणले गर्दाखेरि बिमार भएको भन्ने कुराहरू यो पवित्र आत्माले मात्र गर्नुहुन्छ। प्रियहरू, मेरो जबरजस्तीले हाम्रो जबरजस्ती हुँदैन। आउनु छोटो प्रार्थना गरौँ, त्यसको बादमा म सञ्चालक महोदयलाई समय दिन चाहन्छु। परमेश्वर बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद। डिले भए पनि आज बेलुकी मण्डलीले प्रभु यसरी तपाईँलाई, मलाई, हामीलाई पर्खिनुभयो। धन्यवाद। आज बेलुकी जुन वचनको प्रकाश र जुन अनुभव मैले तपाईँको नानीहरूलाई मैले यसरी बाँडेको प्रभु छु, तपाईँ परमेश्वरले विशेष गरेर नानीलाई अझै प्रकाशले भर्दै लानुहोस् भनेर यति बेला बुबा म प्रार्थना गर्छु। भोलि एक्साइटेडको साथमा तपाईँ परमेश्वरले कतिजना उपवास प्रार्थनाको साथमा भेलाउन, समयमा भेलाउन तपाईँले सहायता गर्नुहोस्। भोलि कुनै पनि आँधी तुफान आउने छैन घोषणा गर्छौँ, बिजुली बत्तीले धोका दिने छैन घोषणा गर्छौँ। कसैलाई पनि घरमा सेवामा आउनको लागि यसरी बाधा दिने छैन हामी घोषणा गर्छौँ। यहाँ विभिन्न मण्डलीबाट आउनुभएको पास्टर बुवाहरूलाई, आदरणीय अगुवाजनहरूलाई तपाईँ आशीर्वाद दिनुहोस्। यहाँ सबैजनालाई तपाईँले आशीर्वाद दिनुहोस्। हाम्रो कोयरको नानीहरूलाई आशीर्वाद दिनुहोस्। इभन यो साना साना बालक बालिकालाई पनि तपाईँले आशीर्वाद दिनुहोस् भनेर म तपाईँसँग यति बेला प्रार्थना गर्छु। हाम्रो सेसनमा तपाईँ आउनुभएको लागि र तपाईँले आफ्नो प्रकाश हामीले दिनुभएको लागि धन्यवाद छ। येशू प्रभुको नाममा आमेन। God bless you all. जय मसीह सबैजनालाई। सञ्चालक महोदयलाई समय। Thank you.